पैसा चाहिने ह्यान्सी ओके छ, सपोर्ट गर्छु।
होइन, केही चाहिँदैन मलाई, म सबै भरिपूर्ण छु होइन, मलाई केहीको आवश्यक छैन होइन।
सुन,
एउटा साथीको नाताले तिम्रो कुरा म मान्छु, तिमी नि मेरो कुरा मान्नु, यति भयो पुग्छ मलाई।
तैँले यो गरे बापत केही हो, तँलाई केही तेरो इच्छा आकाङ्क्षा केही ह्यान्सीले मलाई फुलफिल गरिदिन्छ केही छ भन है म त
केही पर्दैन। एउटा तिमी मसँग क्लोज भयो, साथीको नाताले क्लोज भयो, पुग्छ मलाई।
हो।
अब हेर, मलाई हुन चाहिँ त पहिल्यैदेखि राम्रै लागेको हो होइन। हाम्रो फर्स्ट स्टेपदेखि नै हेर्दाखेरि नै राम्रो लागेको थियो मलाई। हाम्रो कन्भर्सेसन त्यस्तो खासै कन्भर्सेसन राम्रो झगडा भए पनि तर नि मलाई चाहिँ मान्छे चाहिँ राम्रै छ कि भन्ने चाहिँ एउटा सोच भएको थियो मलाई, त्यो लागि चाहिँ पोजिटिभ थिएँ होइन। त्यही भएर नि मैले तेरो हेल्प गरे हो कि त्यतिखेर पनि तैँले डिल गर्ने भन्दाखेरि पनि त्यतिखेर त्यही भएर हो।
हेर एउटा कुरो होइन, मन पराउन पाइयो होइन, तर तँ बुढी बनाउन चाहिँ लायक छैनस्, मन पराइस् मलाई त्यसको लागि ठिक छ होइन, तर म चाहिँ तँसँग चाहिँ अलिक अगाडि बढ्दिनँ। एउटा
अनि मैले।
यो फेरि मलाई बाटोमा हिँड्दाखेरि फेरि
नहलिएर तिमी अलिकति डिसिप्लिन मेन्टेन गर न यार। ओ वाउ क्युटी। ओ हो, तिम्रो ल्यासेस यस्तो राम्रो छ क्या, झ्याप्प परेको होइन, अनि यो लगाएपछि झन् राम्रो देखिन्छ।
यो के हो यो?
के छ त अनि हालखबर?
मेरो सबै ठिक छ। अनि हजुरको?
मेरो त अब हालखबर डामाडोल छ यार, एकदम तनावै तनाव भइरहेको म साँच्चै भन्नुपर्दा
किन, के भएर?
यस्तो भयो क्या, के भन्दा नि अब यो ब्लाइन्ड डेटमा छ नि होइन, अब मैले केटीहरूलाई बुझ्न नसके हो अथवा तिनीहरूले मलाई बुझ्न नसके हुन् होइन।
उम्,
अब एउटा घर बनाउन खोज्छु, त्यो घर लड्न खोजिहाल्छु। फेरि यहाँ के छ भने ब्लाइन्ड डेटमा यहाँ कोही कस्ता मान्छे भेट्यो भने मैले आफ्नो घर पनि बनाउनु नदिने होइन, नबनाउने, अनि अर्का घर बन्यो भने लडाउनु खोज्ने, बाधाले गरेर व्यवहार देखाउनु भयो क्या।
उम्। किन, कसले के गरेर हजुरलाई?
यस्तो छ क्या, अब कुरा एकदम सिरियसै छ होइन।
न भन्नु न, म सुन्छु नि त।
म चाहिँ अब सुर्ती छ नि, सुर्ती उसलाई चाहिँ अब मैले भित्रैबाट चाहेको होइन, एकदम मन पनि पर्छ होइन, राम्रै भयो कुरा, राम्रै भयो होइन।
अँ। हजुर। ए, मभन्दा पछि डेट बस्नु भएको थियो हजुर। हजुर।
हो भने तिमीसँग पनि जस राम्रै भएको हो, तर जे भने म चाहिँ अब मैले चाहिँ उसलाई लाइक गरेको, उसलाई चाहेको चाहिँ उसलाई थियो होइन।
अँ। उम्,
तर मलाई चाहिँ एकदमै कस्तो कस्तो होइन, अब उसले कसले उचालेर हो कि के गरेर हो कि अहिले मलाई चाहिँ इग्नोर हानिरहेको छ कि, इग्नोर हानिरहेको छ, मलाई चाहिँ बाल दिइरहेको छैन।
उम्,
अनि दुनियाँ केटीहरू पनि पछि लागेको छ उसलाई बिहार्न होइन, लाइफ नै बिगारिरहेन।
उम्। अनि के कुरामा चाहिँ मिलेन र हजुरहरूको?
यस्तो क्या, अब नबुझ्ने केटी त होइन, तर पनि अब यो खै त्यो अब त्यो अर्को स्वेच्छा भन्ने अरू पनि छन् क्या,
उम्, उम्।
भान्ने उचाल्ने पछार्ने, मेरो गर्लफ्रेन्ड छ अरे भनिदिने, के के भनिदिने, उसै उस्तै पऱ्यो भने म त बिहे गरेको केटा भनिदिने, दुनियाँ गर्दैन। अहिले राम्रै थियो, अहिले मलाई उल्टो अस्ति मलाई कुटेर हिँडेँ,
तपाईँले कुटेर?
अनि त्यसपछि झगडा पनि भयो होइन। पछि फेरि भेट भयो, पछि त्यसलाई मैले कति चाहिँ उसलाई चाहिँ मैले म माया गर्छु, मलाई बुझ, त्यस्तो गलत छैन म भन्दाखेरि उसले मलाई राति साँझ नै एकचोटि भेट भएको थियो होइन।
उम्,
उसले मलाई इग्नोर हानेर मलाई बाटैमा छोडेर हिँडेको थियो क्या। त्यो मोडमा पुऱ्यो, उसको घरमा पनि गएको मैले कति बोलाएँ, मलाई बाल दिएन क्या।
उम्। अनि अब उसले त्यस्तो गरिसक्यो, तपाईँलाई पिटिसक्यो होइन, तपाईँलाई हात पनि हाल्यो, अब तपाईँलाई त्यस्तो नराम्रो पनि गर्छ, अनि फेरि उसले चाहिँ चाहेको छैन भने अनि हजुर चाहिँ किन पछि पछि लाग्नुहुन्छ त अनि?
होइन, उसले चाहेको हो, उसले चाहेको होइन, उसले मलाई अहिले पनि चाहन्छ होइन, तर उसलाई ज्याक हाल्ने मान्छे छन् क्या, भड्काउने।
अँ। उसलाई जस्ट भड्कायो।
त्यसमा को थाहा छ?
अँ।
स्वेच्छा भन्ने केटी, बुझ्यौ?
शिक्षा भनेको नि।
त्यसपछि को थाहा छ? अरू पनि छन् मेरै एक्सहरू, त्यो मुस्कान सुस्कान भन्ने छ नि, यी
मैले नाम चाहिँ सुनेको छु।
सब मेरो पछि लागिराख्ने र मलाई बिगार्ने, सुर्तीको मेरो सम्बन्ध बिगार्ने।
अब
अनि त्यो सुर्ती भन्ने मान्छे अब बुझ्ने मान्छे भए बुझ्नुपर्छ नि, तिनीहरूकै कुराको पछि लागेर हिँड्छ, कागले काललाई सँगै जाने हो।
अब हुन्छ नि सम्बन्धमा त्यो अरूको कुरा सुनेर हुँदैन होइन, आफू जे कुरा हो होइन त्यो कुरा चाहिँ अब दुवैजना मिलेर होइन कुराकानी चाहिँ अलिक मिलेर गर्नु पर्यो होइन। त्यो अरूको कुरा सुनेर भाँडेर होइन केही हुनेवाला छैन नि त होइन।
तर यार ज्योति यार, तिमीले मलाई हेल्प गर्नुपर्छ यार, साँच्ची हो हेल्प गर्नुपर्छ।
मैले के कुरामा हेल्प गर्नु पर्यो हजुरलाई?
तिमीले त्यो सुर्ती भन्नेलाई चाहिँ अब एकचोटि भेटेर भए नि सम्झाउनुपर्छ।
तपाईँ साँच्चीकै मनदेखि चाहनुहुन्छ?
अफकोर्स यार, उसलाई त मैले माया गरेको नि त जे भयो नि होइन। मैले अब डेट त तिमीसँग नि बसेको थिएँ होइन, त्यसपछि अरूहरूसँग नि बसेँ होइन, तर उसँग चाहिँ मेरो के थियो भने एउटा चाहिँ राम्रै तरिकाले चाहिँ लाइफ स्पेन्ड गर्ने तरिकाले अगाडि बढ्ने भन्ने कुराहरू भइरहेको थियो नि त।
भनेपछि तपाईँ लङ लास्टिङ उहाँलाई उसलाई नै चाहनुहुन्छ?
यस, मैले उसलाई चाहेको थिएँ, तर उसले चाहिँ अहिले मलाई लात हानिरहेको छ क्या, भनेको मलाई उसले चाहिँ इग्नोर गरिरहेको छ क्या।
किन बोलाएको मलाई?
के छ बस न।
ठिकै छ, तिम्रो के छ?
ठिकै छ मेरो।
किन बोलाएको?
मैले अस्ति पनि तिमीलाई बोलाएको थिएँ नि, त्यही कुरा अब यसो गरौँ भनेर होइन। अस्ति पनि मैले तिमीलाई सम्झाएको थिएँ ह्यान्सीको बारेमा होइन। तिमी अहिले पनि के छ उसँग टचमा छौ कि के छौ अहिले?
किन ह्यान्सीमा एकदम धेरै चासो दिइरहेछौ तिमीले?
मलाई हेर केही इन्ट्रेस्ट छैन। मैले अस्ति पनि तिमीलाई सम्झाएको हो होइन, ऊ कस्तो मान्छे हो भनेर है। तिमीले उसँग नगएर एकदम सही गर्यौ क्या हुन चाहिँ। त्यो कुरा चाहिँ एकदम तिम्रो त्यो डिसिजन चाहिँ तिम्रो करेक्ट थियो होइन। किनभने अहिले पनि नि ह्यान्सी अर्को ज्योति भन्ने केटीसँग डेटमा छ अरे क्या, मैले सुनेको अहिले पनि।
तिमीलाई त सबै कुराहरू थाहा हुँदो रहेछ त फेरि, जसको कुरा पनि जसको नि चासो लिँदै हिँड्छौ क्या हो?
मैले सुनेको हेर है, मैले चासो लिएको होइन होइन, तर ऊ यस्तो मान्छे रहेछ भन्ने क्या। अब तिमीलाई चाहिँ जे होस् सकेसम्म चाहिँ अब तिमी अब केटी मान्छे भएपछि मैले त्यही भएर भने हेर तिमी चाहिँ नफस भनेर होइन, तिम्रो राम्रोको लागि भनेको मैले चाहिँ। ऊ त त्यस्तो यस्तो जोसँग पनि ठिक्क पर्ने मान्छे हो क्या, जोसँग पनि। मलाई त अहिलेसम्म पनि भन, अस्ति तिमीलाई मैले भनेको थिएँ है, अहिले पनि मलाई उसले मेरो घरको तल आएर चिच्याएको चिच्याइ गर्छ। उसले मेरो लागि त अझ उभिरहेको थियो, रातभरि बसिरहेको थियो, पर्खिरहेको थियो क्या, पुरै यत्रो ठुलो टेडी लिएर बसिरहेको थियो क्या मेरो लागि। तल आऊ न, म तिमीसँग कुरा गर्छु, म तिमीसँग मात्र रिलेसनमा बस्छु भनेर। त्यस्तो मान्छे छ।
यस्तो हो के, ह्यान्सी नराम्रो मान्छे चाहिँ होइन। मैले उसलाई जति बुझेँ नि, ऊ नराम्रो मान्छे चाहिँ होइन कि। लाइक तिमीलाई पनि केही कुराहरू मिसअन्डरस्ट्यान्डिङ भयो होला, मलाई पनि मिसअन्डरस्ट्यान्डिङ भयो होला होइन। ऊ अस्ति उसले आएर कति सरी भन्यो, माफी माग्यो, इभन नाइफ लिएर बसिरहेको थियो, म घाँटी काट्छु भनेर घाँटीमा राखेर होइन, त्यतिसम्म गर्यो। घर आएर रातभरि चिच्याएर बसेछ घर तल। मलाई चाहिँ रिस उठिरहेको थियो, म निस्केन त्यही भएर। जस ऊ नराम्रो मान्छे चाहिँ होइन कि, जस मैले चाहिँ उसलाई बुझ्नलाई चाहिँ गल्ती गरेँ कि जस्तो फिल भइरहेको छ।
होइन होइन, तिमीले त्यो अलि नबुझेको हो क्या, उसको त्यो सबै देखावटी हो कि। मलाई सेम त्यही गरेको छ। अनि हेर न, तिमीलाई चाहिँ गरेर मलाई पनि त्यही गरे उसले फकाउनलाई। त्यस्तो मान्छे हो ऊ, तिमीले विश्वास नगर होइन।
यस्तो मैले अब तिम्रो सङ्गत चाहिँ गरेको छैन होइन, मलाई थाहा छैन अब तिमी कस्तो छौ भनेर। ह्यान्सीको त मैले सङ्गत गरिसकेको छु नि त, ऊ के छ कस्तो छ बुझेछु मैले उसलाई, तर कति कुराहरू उसको मैले लाइक बुझेन, नबुझिकन चाहिँ मैले बोले जस्तो फिल भइरहेछ मलाई।
अँ, मैले बुझेँ। होइन, यस्तो हुन्छ, तिमीले अब सबै कुरा डिपली बुझ होइन। अब हेर, तिमी पनि केटी मान्छे हो, म पनि केटी मान्छे हो होइन। म अर्काको लाइफ किन बिगार्नु बेकारमा, त्यो हिसाबले पनि हेर होइन। तिमीले अब त्यति छिटो विश्वास चाहिँ नगर, नबुझिकन नि मान्छेलाई पुरै राम्रोसँग नबुझिकन विश्वास नगर के।
एउटा कुरा चाहिँ तिमीले चाहिँ भनिरहेछौ नि ह्यान्सीलाई विश्वास नगर भनेर, मैले तिमीलाई चाहिँ कसरी विश्वास गरौँ त्यो भन नि त ल।
त्यही त भन्दैछु त, मलाई विश्वास गर्दैनौ भने भन्दैछु त। अहिले पनि ज्योति र ह्यान्सी सँगै छ क्या अहिले पनि। म तिमीलाई बरु लोकेसन सेयर गरिदिन्छु, तिमी गएर हेर होइन। तिमीलाई विश्वास लाग्दैन भने त्यहीँ देख्छौ क्या तिमीले।
के हेल्प गर्नु पर्यो हजुरको लागि भन्नुहोस्। यदि हजुरको राम्रो हुन्छ होइन, यदि मैले तपाईँलाई हेल्प गरेर होइन तपाईँको सम्बन्ध राम्रो हुन्छ होइन, अघि बढ्छ भने चाहिँ म गर्न रेडी छु। तर फेरि नराम्रो काममा चाहिँ म लाग्नेवाला छैन। जस्ट राम्रो काममा होइन, सम्झाइ बुझाइ गरेर होइन के गर्न सकिन्छ म गर्न सक्छु।
होइन, राम्रै काम हो होइन। तिमीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो सुर्तीलाई भेटेर कसरी हुन्छ होइन, मेसेन्जरमा हुन्छ, कलमा, इन्स्टामा कता भेटेर कसरी हुन्छ, उसलाई चाहिँ तिमीले चाहिँ सम्झाउनु बुझाउनु गर्नु पऱ्यो क्या।
हजुर। ओके, म अब मेसेन्जर कलमा पनि के कुरा गर्नु होइन, म उसलाई भेटेर नै कुरा गर्छु नि त एकचोटि होइन, के कुरा के हो, उसले के कारणले तपाईँसँग होइन पछि परेको हो, तपाईँलाई अब अहिले कुराकानी नभइरहेको हो, म त्यो कुराहरू चाहिँ बुझ्छु राम्रोसँग।
मैले यही कुराले गर्दा होइन ब्लाइन्डमा बल्ल मेरो कपाल भुन लगाइरहेको थियो होइन, यही कुराले गर्दा मलाई दिनकै टर्चर छ, प्रेसर छ नि होइन।
ओके।
कसले के कुरा गर्छ, कसले के गर्छ, उल्टो मेरो बेइज्जत भइरहेछ सोसियल मिडियामा होइन, फलानुसँग यस्तो भनेका छन्, दुनियाँ भनेका छन्।
अँ
अनि उस्तै पर भने त डिप्रेसनमा गइसक्थ्यो क्या मान्छे।
त्यही त, त्यस्तो हुनु भएन।
म यहाँ आफूले आफूले कन्ट्रोल गरिरहेको छु क्या अहिले, बुझ्यौ।
ओके।
यो भएको के भन्दा सब कुरो भएको भनेको सुर्तीले मलाई इग्नोर हान्ने, अनि सुर्ती अरू कुरा सुन्ने, अरू केटीहरू चाहिँ ज्याक हालेर पछाडि उ गर्ने, उसलाई नराम्रो बनाउने, यो ब्लाइन्डेडबाट मेरो यो सब कुरो खतम बनाउन लागिरहेको छन्, हात धोरा लागिरहेको छन्।
उम्, उम्।
ल
ओके, भनेपछि तपाईँहरू दुवैजना चाहनुहुन्थ्यो, दुवैजनाको कनेक्सन राम्रो थियो, तर उसले चाहिँ अरूको कुरा सुनेर अहिले तपाईँसँग उसले इग्नोर गरिरहेको छ होइन हजुरलाई।
मैले चाहिँ अब अरू केटीलाई नि भन्न सक्थेँ, मलाई अरू केटीको विश्वासै लागेन। तिमीले चाहिँ ह्यान्डल गर्न सक्छौ, तिमीले चाहिँ यो कुरा बुझ्छौ र उसलाई सम्झाउन सक्छौ, तिमीले यो केसलाई चाहिँ मिलाउन सक्छौ भनेर मैले तिमीलाई रिक्वेस्ट गरेको कारण त्यो भएर हो। के छ तिम्रो प्लान, विचार के छ, तिमीले मलाई can you help me?
Okay, हजुरको राम्रो हुन्छ भने म हेल्प गर्न रेडी छु।
अब तिमीले भनिरहेछौ, म कसरी तिमीलाई विश्वास गरौँ? हिजो रातभरि मेरो घर तल आएर चिच्याइरहेको थियो, कराइरहेको थियो, श्रुति श्रुति दिइरहेको थियो। रातभरि मेरो घर तल बसाएर ज्योतिसँग कसरी हुन्छ? बिचरा गएर सुतिरह होला अहिले।
कहाँ सुत्नु हौ, मलाई त्यस्तै गरेको थियो भन्दैछु त, तिमीलाई पनि त्यही गरेको रहेछ। हेर एउटै छ क्या, एउटै छ।
तिम्रो कुरा त विश्वासै लाग्दैन कि मलाई, साँच्चै भन्नुपर्दा।
विश्वास नलाग्ने म तिमीलाई त भन्दैछु त नि, आफ्नै आँखाले गएर हेर न, त्यसपछि त तिमीले पत्याउँछौ नि त नि के भन्या हो भनेर। म किन झुट बोल्नु तिमीलाई, नभएको नभएको कुरा लाएर मलाई नि केही उ छैन।
होइन, ह्यान्सी त्यस्तो गर्नै सक्दैन कि,
हेर कस्तो गर्न सक्दैन हौ, मैले त्यत्रो आफ्नै आँखाले देखिरहेको छु, उसको अरू अरूसँग गएको भएको सबै कुराहरू थाहा छ मलाई।
उसले मलाई माया गर्छ होइन।
उसले मलाई सेम त्यस्तै गरेछ। अनि
म तिम्रो कुरा पत्याउनै सक्दैन कि। हेर स्वेच्छा होइन, अब तिमीले ह्यान्सीलाई मन पराएर यस्तो कुराहरू मलाई भनायो होला होइन, म त्यो कुराहरू चाहिँ म जान्दिनँ। जे ह्यान्सीले चाहिँ मलाई एकदम भित्र मनदेखि नै माया गर्छ कि। मैले हिजो ऊ मेरो घर तल आएर त्यति गरेपछि चाहिँ मैले सोचेँ कि होइन, केही कुरा मैले कतै मिस गरिरहेको छु कि, कतै मैले केही बुझ्न गलत गरेँ कि, त्यो टाइपको फिल आइरहेको छ कि मलाई। त्यही भएर चाहिँ मलाई चाहिँ त्यो तिमीले भनेको कुरा 1% पनि विश्वास छैन कि।
होइन होइन, त्यही त, मेरो बोलीमा भर नभए पनि भन्दैछु त म, तिमीले आफ्नो आँखाले देखेपछि त पत्याउँछौ नि त, त्यो त विश्वास हुन्छ नि त तिमीलाई होइन, मेरो बोलीमा भर नभए पनि। मैले तिमीलाई अगाडि पनि सम्झाएको त्यो कुरा त।
आँखाले त अस्ति पनि तिमीसँग बसेको देखिरहेको थिएँ मैले।
अनि त्यो कुरा त अनि त्यसपछि मैले तिमीलाई भनिहालेँ, हाम्रो बिचमा केही थियो र? हाम्रो बिचमा केही त थिएन।
हो, केही रहेनछ नि त तिमीसँग, तिमीहरू दुईजनाको बिचमा केही पनि थिएन त।
मैले त्यतिखेर नि भनेको थिएँ त नि, मैले तिमीलाई पनि त्यही त भनेको त।
मैले त्यति बेला गलत बुझेर गएँ नि त, तिमीहरूको बिचमा केही थिएन।
त्यो त अब ह्यान्सीले अब उल्टो उल्टो कुरा गर्यो भने त अब त्यसमा म के भन्न सक्छु?
मैले तिमीहरूको बिचमा केही छ भनेर नै गलत बुझेर म त्यति बेला त्यहाँबाट उसलाई स्ल्याप गरेर त्यसरी निस्केको हो नि त। मलाई थाहा नै थिएन त्यो कुराहरू। तिमीले भन्यौ नि त हाम्रो बिचमा केही छैन भनेर।
अनि यस्तो हो नि त,
उसले मेरो घर तल आएर त्यति गर्यो, त्यसपछिबाट मलाई बल्ल लाग्यो कि होइन रहेछ, मैले उसलाई बुझ्न गलत गरेँ भनेर। तिमी यस्तो यो कुराहरू छोडिदियो कि तिमी हामी हेर पार्टनर खोज्न आएको, तिमी पनि आफूलाई पार्टनर खोज, प्लस अब हाम्रो भइरहेको कुराहरू पनि हुन देऊ न, किन बिगार्दै हिँडिरहेछौ?
त्यो भन्ने कुरा होइन कि मैले तिम्रो बिगार्न खोजेकै छैन के भन्दैछु त, मैले बिगार्नै खोजेको छैन,
मलाई त कसम स्वेच्छा होइन, यस्तो हो कि लाइक तिमी आफ्नो जोडी बनाउन सक्दैनौ भन्ने चाहिँ हाम्रो बनिरहेको जोडी, बनाउन लगाएको जोडी चाहिँ चोड्न चाहिँ नआऊ कि, बरु तिमी यत्तिकै बस होइन, त्यो काम चाहिँ नगर भनेको कि।
मैले त्यस्तो केही गरेको छैन। हेर मैले तिम्रै राम्रोको लागि झन् राम्रो मान्छेसँग जाऊ भनेर मात्र हो। तिमी पछि गएर धोका पाउनु भन्दा त अगाडि थाहा पाएको राम्रो हो नि त। तिमी आउनु एकछिन अगाडि उसले मलाई तिमी मेरो बहिनी भनेको थियो, त्यही पनि मैले केही पनि भनिनँ पछिबाट उसलाई। मलाई मस्त मारिरहेको थियो, पुरै मलाई फकाउन खोजिरहेको थियो, अब त तिमी नै हो मेरो सबै थोक भनेर।
तिमी साथी हो, जिस्केको होला केही होला अरू केही।
अनि सिरियसली भनेको थियो, जाउँ हामी घुम्न भन्दै थियो, तिमी ठ्याक्कै त्यतिखेर आइपुग्यौ बिचमा। उसले त्यतिसम्म भनिसकेपछि भनेपछि कस्तो मान्छे रहेछ, त्यही भएर तिमीलाई चाहिँ त्यस्तो नपरोस् भनेर चाहिँ मैले सम्झाउन खोजिरहेको छु।
अब यस्तो हो, तिम्रो कुरा त म पत्याउँदिनँ होइन, तिमीले अब नभएको कुरा लाए जस्तो लागिरहेछ मलाई, तर पनि ठिकै छ, अब छोरी मान्छे हो, एकचोटि विश्वास गरेर हेरिहाल्छु होइन।
र तिमीले के गर्नु पर्यो भने होइन, सबै कुराहरू डिटेलमा भनिदेऊ।
उम्, उम्।
तिमी मेरो बारेमा तिमीलाई पनि केही कुराहरू थाहा छ नि त, डेट बसिसक्यो हामी होइन, हामी साथी त छौँ नि जे गरी होइन।
अँ, थाहा छ। हजुर हजुर। अँ, एकदम।
हो, तिमीले चाहिँ मेरो बारेमा चाहिँ म कस्तो टाइपको केटा हो, के हो होइन, सबै कुरा उसलाई भन्नु पऱ्यो क्या, श्रुतिलाई भन्नु पऱ्यो।
उम्, उम्,
अनि उसलाई चाहिँ अब चाहिँ त्यो दुईजना तिनजना राक्षस नै छन् ब्लाइन्ड डेटमा होइन, सिधै भन्नुभयो त मुस्कान हो, स्वेच्छा, यिनीहरूले राक्षस व्यवहार देखाइरहेछन् नि, यी भनेको बाँदर हुन्, यी रुखमा चढ्ने हुन् मस्त होइन, फेरि रुखबाट झर्छन्, कसले कहाँ के खान्ला खोसेर खान्छन्, चुप्छन्, मेरो मतलब यो क्या, युज गर्छन्, थ्रो गर्छन्।
उम्, उम्, ओके। उम्,
यिनीहरूबाट बचाउनु पऱ्यो, हाम्रो सम्बन्ध चाहिँ स्ट्रङ बनाउनु पऱ्यो र त्यो हिसाबले अगाडि बढ्नु पऱ्यो भन्ने मेरो भनाइ। तिमीले यो कुरामा सक्छौ जस्तो लाग्छ मलाई।
हुन्छ, म गरिदिन्छु नि यदि हजुर साँच्चीकै मन पराउनुहुन्छ भने, अब माया गर्नुहुन्छ भने होइन।
हेर बोलीमा भनेर भर पर्ने भन्दाखेरि नि मैले नि ह्यान्सीको बोलीमा भर परेको हो। उसले पहिला पनि अब मुस्कानसँग पनि ठिक्क थियो, त्यसपछि फेरि अर्को तिमीसँग पनि पछिबाट हो होइन, तिमीभन्दा अगाडि मसँग थियो। मलाई उसको बानी व्यवहार राम्रोसँग थाहा छ क्या। उसले मलाई यतिसम्म गरेको थियो होइन, यतिसम्म अहिले पनि त्यही भएर पछि परिरहेको छ कि आज एउटा देख्छौ भने भोलि अर्कोसँग देख्छौ क्या तिमीले उसलाई। ऊ त्यस्तो खालको मान्छे हो, सबलाई तिमी मात्र हो मेरो भन्छ, त्यस्तो टाइपको छ क्या। तिमीले उसको नेचरै बुझेको छैनौ अझै पनि, त्यही भएर तिमीलाई राम्रोसँग बुझाइरहेको छु कि मैले। सङ्गत त मैले बढी गरेको छु, तिमीभन्दा बढी मैले गरेको छु ह्यान्सीसँग सङ्गत। मलाई थाहा छ क्या उसको बानी बेहोरा कतिसम्मको छ भनेर।
लास्टै अति खत्तम मान्छे हो क्या ऊ। त्यही भएर तिमीलाई चाहिँ दुईचोटि मैले अस्ति नै बोलाएँ हेर, पछिबाट पनि तिमीलाई कल गरेर मैले कतिचोटि भनेर आज बल्ल बल्ल भेट भयो हाम्रो है। म तिमीलाई भेटेरै बुझाउँछु सम्झाउँछु, एकचोटि राम्रोसँग भन्नु पर्यो, किन पछि गएर धोका पाउनु केटी मान्छेलाई होइन, गाह्रो हुन्छ। त्यही भएर बोलीमा नजाऊ भनेको क्या, उसको सब देखावटी हो क्या सबै। मलाई त्यस्तै गरेको थियो भन्दैछु त, रातभरि घर तल आएर बसेर चिच्याएर मलाई अनि पुरै कस्तो तिमीलाई मात्र गर्छु भनेर भन्छ। अनि अहिले पनि कसरी विश्वास गर्ने यस्तो मान्छेमा?
यस्तो मलाई तिम्रो कुरा विश्वास छैन होइन, तर पनि ठिकै छ, तिमी एकचोटि भनिहाल्यौ, म गएर हेर्छु। मलाई लोकेसन तिमी सेयर गर, म गएर हेर्छु। इफ यो कुरा झुटो भयो भने भन्छ नि छोरी मान्छेको दुश्मन भनेको छोरी मान्छे नै हुन्छ भनेर, त्यसपछि तिम्रो सबैभन्दा ठुलो दुश्मन फेरि म नै हुनेछु के। सोझो देखेछौ होला होइन तिमीले मलाई, तर त्यति बेला मभन्दा टेढो चाहिँ कोही पनि हुँदैन फेरि तिम्रो लागि।
म तिमीलाई सोझो देखेको होइन हेर
त्यति कुरा चाहिँ बुझ नि फेरि, मभन्दा नराम्रो कोही पनि हुँदैन कि।
तिमी
त्यसपछि यो यति कुरा चाहिँ दिमागमा राख तिमीले। अहिले यताउता दायाँ बायाँ झुटो बोलेर मलाई उ गरेछौ भने पछाडि मलाई लोकेसन वाट्सएप गरिदेऊ, म निस्किन्छु, मलाई हतार छ, पानी नि परिरहेछ यस्तो, वाट्सएप गरिदेऊ, म जान्छु।
होइन, ठिकै छ। ल ल म तिमीलाई पठाइदिन्छु।
अनि
ल।
हेर मुसु है, आज त पुरा पानी 3 दिनदेखि पानी परिरहेको छ
अँ के मलाई यस्तो पानी परेको वेदर कस्तो मनपर्छ।
हेर। तर यो 3 दिन पानीले नि होइन काठमाडौँ डुबायो क्या होइन, काठमाडौँ डुबायो। तर तिम्रो मायामा चाहिँ होइन, म तिम्रो मायामा चाहिँ डुबेँ क्या, यो काठमाडौँको डुबानमा चाहिँ होइन कि तिम्रो मायामा चाहिँ डुब्दैछु क्या। तिमी त मेरै हो नि होइन,
मेरै मायामा त डुब्नु पर्यो नि तिमीलाई।
कसकोमा डुब्नु पऱ्यो?
मेरो मायामा नडुबे कसको मायामा डुब्छौ त? समुद्रमा पनि तिमी डुब्न सक्दैनौ। तिमी डुब्ने भनेकै मेरै मायामा हो।
हो रहेछ। अनि सुन न, तिमीलाई चाहिँ यो तिमीलाई ऊ मनपर्छ भने होइन, ससेज मनपर्छ भने होइन, अस्ति के के जाति ससेज भनेको थियो नि होइन,
अँ, त्यो जिस्केर भनेको।
अनि तिम्रो लागि भने ससेज ल्याइदिएछु तिम्रो फेभरेट भनेर होइन।
मलाई खान मन छैन तर आज।
खान मन छैन, खाऊ न, मैले तिम्रो लागि हेर त यत्रो कहाँ कहाँबाट रेस्टुरेन्टमा ससेज थिएन, बाहिरबाट अर्डर गर्नु लगाएको मैले
खान्न कि म घरबाटै टन्नै खाएर आएको, म एकदम फुल छु। मलाई मनपर्छ भनेर।
हो नि। कसलाई त मेरो अनि गर्छु त कसलाई गर्नु, तिमीलाई नगरी कसलाई गर्नु त नि, को छ र मेरो?
मैले कति केयर गर्छौ क्या तिमी मेरो। अरूलाई तिमी अनि अन्त पनि केटीहरूलाई कति केयर गर्छौ तिमी, सबैजनासँग कस्तो स्विट भएर बोल्छौ, मलाई मन पर्दैन क्या।
तिमी त छौ नि। अनि तिमीसँग चाहिँ म के सावर भएर बोलिरहेको छु त?
होइन, तिमी मसँग नि स्विट भएर बोल्छौ, तर तिमी मसँग मात्र स्विट भएर बोल्नु पर्यो क्या। अरूसँग तिमी स्विट भएर बोल्ने त के, अरूलाई तिमीले आँखा उठाएर यसरी हेर्न पनि भएन के।
बोल्दिनँ बोल्दिनँ ल, तिमी नरिसाउ न, नरिसाउ न।
बोल्यो भने पनि रुड भएर ओइ हो भनेर यसरी रुड भएर बोल्नु पर्यो। स्विट भएर चाहिँ मसँग मात्र बोल्ने।
हस् हुन्छ, तिमी नरिसाउ न, तिमी सानो सानो कुरा नरिसाउ न। म थाहा छ त मलाई म के गर्दैछु भन्ने कुरा होइन। म अरूसँग बोले पनि होइन, मेरो माया भनेको होइन तिमीसँग मात्रै छ क्या, त्यतिमा ढुक्क हौ न तिमी।
अरूसँग बोले पनि अरूसँग बोल्ने नै किन त?
बोल्दिनँ नि त, ल बोल्छु तर अलिक
बोल्नै भएन कि अरूसँग बोल्न मात्र त होइन, हेर्न पनि भएन के। अरूलाई हेऱ्यो भने पनि तिम्रो आँखा फुटोस्।
यो फिर्ता ल्याउ त,
अनि किन बोल्ने त अरूसँग?
नफुटोस् भन, नफुटोस् भन न, आँखा नफुटोस् भन न।
म तिम्रो लाइफमा जम्मा दुईवटा वुमन हुनुहुन्छ, one is your mother and another is me.
And what about our daughter? तिनजना बनाउँ न त।
बनाउने त अनि खै बिहा गर नि त, अनि घर लान्छु भनेको लगेको छैन अहिलेसम्म।
अब तिमी पनि यस्तो राम्रै छौ होइन, अब ब्लाइन्ड डेटमा चाहिँ सबभन्दा राम्रो केटी तिमी नै हो होइन। अब यो
ब्लाइन्डेडमा मात्र होइन, यो वर्ल्डमै सबभन्दा राम्री मै हो तिम्रो लागि।
हो तिमी मेरो लागि त हो होइन,
अरूको नजरमा भए नभए पनि तिम्रो लागि त त्यति त हुन पऱ्यो नि त।
हो नि, मेरो लागि त के के छ के के छैन, वर्ल्ड होइन, यो ब्रह्माण्ड मल्टिभर्स युनिभर्स सब तिमी नै हो क्या होइन।
अँ त्यही त,
अनि म पनि अब होइन, अब हिरो भइगयो होइन, ब्लाइन्ड डेटको त हिरो हो नि होइन।
मेरो लागि नि तिमी नै हो। हो।
के छ र म त होइन एकदम चिल मान्छे हेर होइन। अब
संसारभरि के सबैभन्दा रिच ह्यान्डसम मान्छे आए पनि म त्यसलाई रिजेक्ट गरिदिन्छु के, किनकि मैले मेरो डिप लभ पाइसकेँ नि त, मेरो बेबी।
तर मलाई मतलब लाग्दैन। फेरि म
के भइरहेछ यहाँ?
कुरा भइरह बस न, ज्योति हो हाम्रो साथी,
के हो, साथीहरू त धेरै छ त।
साथीहरू त भइहाल्छ नि यार। अब बस न, आयो तिमी आयो ल बस।
बस।
उसको मेरो पहिला नै एकचोटि भेटघाट हाम्रो डेटमा भएको थियो, अनि उसलाई मैले लाइक कुराहरू मात्रै सेयर गरेँ हो, त्यस्तो अरू केही कुरा भएन, राम्रै कुराहरू भइरहेछ।
म त हजुर मेरो घरमा आएर त्यस्तो चिच्याउनु भयो, कराउनु भयो तल आएर, अनि त्यही माथिबाट फेरि रातभरि बस्नु भएको रहेछ, त्यही भएर यसो कुरा गरौँ, एक चान्स दिउँ भनेर त्यस्तो गरेर आएको।
ठिक छ, आऊ न, कुरा भयो, कुरा मैले अब तिमीले त्यत्रो बोलाउँदाखेरि तिमीले मलाई चाहिँ बाल्दैनौ होइन, त्यहाँ सारा वल्लो पल्लो रुमका मान्छेले पछि मलाई चाहिँ झ्यालबाट हेरिरहेको छ, टुवा परेर उल्टो मेरो बाइज्जत भयो।
एउटा कुरा के सुन्नु न, कस्तो भन्दाखेरि चाहिँ ल ठिक छ हजुर त्यो स्वेच्छासँग बस्नुभयो होइन, कुरा गर्नुभयो, तर इफ मैले चाहिँ केही यताउति देखेर नै म त्यस्तो गरेँ हो नि त, मैले इफ मैले केही रङ बुझेको भए चाहिँ हजुर त्यति बेला आएर मेरो पछाडि आएर मलाई फकाउन सक्नुहुन्थ्यो नि। त्यो केटी गइसके पछाडि बल्ल लास्टमा आएर त्यति गर्नुभयो हजुरले,
फका होइन, तिमीलाई मैले कति तिम्रो हात समातेर ल यसो गर कुरा बुझ यस्तो होइन भन्दाखेरि तिमी मलाई चाहिँ इग्नोर हानेर मेरो हात झड्कालेर सम लफडा त कति गर्यो तिमीले नि, अनि तिमी आफै ठिमेर्केर घर गयो नि त।
अनि त्यति बेला मेरो पछि आएर बुझाउन सक्नुहुन्थ्यो नि होइन?
अरे बाबा म बुझाउन भनेर तिम्रो घरमा गयो हो नि त, तिमीले अब
त्यति बेला होइन नि त, जब म रिसाएर गएँ त्यति बेला बुझाउन आउन सक्नु पर्थ्यो नि होइन हजुरले?
यस्तो क्या सुन न, म पनि प्रेसरमा थिएँ र अब तिमी पनि नराम्रो सोचिहाल्यौ, उल्टा पऱ्यो उसले पनि दुनियाँ थरी तनाव भएर मैले चाहिँ अलिकति मेरो त्यो माइन्डै त्यो ह्याङ जस्तो कस्तो लाइक हुन्छ नि त्यो माइन्ड।
यस्तो हो कि हजुरले आफ्नो लाइफमा प्रायोरिटी कसलाई दिसिन्छ भन्ने कुरा हो। म गइसके पछाडि मलाई छोडी छोडी त्यो केटीसँग बसेर चाहिँ मलाई त्यति थाहा भयो कि प्रायोरिटी कसलाई दिनुभएको छ हजुरले भनेर। अहिले म कुरा गर्न भनेर आएको, अहिले पनि फेरि उसँग बसेर
ऊ मेरो साथी ज्योति हो यार, के सोध्छौ होइन?
नसोच, उसले राम्रै कुराले बोलाएको हो मलाई, अनि राम्रै कुरा गरिरहेको थियो, तिम्रै बारेमा कुरा गरिरहेको थियो।
ल ज्योति, ल मेरो बारेमा भन्नु, मैले उसलाई के भनेको छु, उसँग राम्रै साथी भएर राम्रै डेट भएको थियो अनि good friend best friend forever हो मेरो।
उहाँ आएर तिम्रै बारेमा कुरा गरिरहेको थियो र तिम्रै बारेमा भनिरहेको थियो।
मलाई सुन्नै छैन कि यो कुराहरू। कति सुनौँ कि कतिजना हुन्छ बेस्ट फ्रेन्ड। अस्ति त्यो स्वेच्छा बेस्ट फ्रेन्ड थियो, अहिले फेरि ऊ बेस्ट फ्रेन्ड।
होइन मेरो बेस्ट फ्रेन्ड त छ, म बेस्ट फ्रेन्डको लागि त म त सबैसँग बोल्छु है।
होइन, हामी त्यस्तो साथी मात्र हो।
सम्बन्ध एउटा सुन, रिलेसन राम्रो सम्बन्ध एउटासँग हुन्छ होइन, स्पेसल एकजना मान्छे हुन्छ होइन, तर उनीहरू चाहिँ मेरो साथी हो क्या।
ल के भन्नु, म त हजुरलाई एक चान्स दिन्छु, राम्रोसँग कुरा गर्छु भनेर आएको, फेरि अब यस्तो कुराहरू देख्न थालेँ।
आऊ न त, ल कुरा गरौँ न, ठिक छ।
तपाईँको कुरा त विश्वासै लाग्न छोड्यो।
म पनि त्यही चाहन्थेँ यार, प्लिज बस न,
म गएँ, होइन भयो, मलाई बस्नु नै छैन कि, मलाई पुगिसक्यो पुगिसक्यो कि हेल्सी भयो।
मैले तिम्रै कुरा गरिरहेको थिएँ उसँग यार। यस्तो यार यही हो क्या, मैले भने नि आज पनि कसले उचालेर पठाइरहेको क्या।
तिमीले कुरै सुन्दैनौ, कुरै बुझ्दैनौ।
तिमीलाई त म होइन, तिमी यस्तो यस्तो मिठो मिठो कुरा नगर न, मलाई पनि कस्तो कस्तो हुन्छ क्या।
म स्विट छु नि त, अनि त्यही भएर।
स्विट छौ नि, तिम्रो कुराले पनि कस्तो लट्ठ बनाउँछ होइन।
खाऊ न,
तिमी
भोक लाग्छ होला, तिमीले खाएको पनि छैनौ।
होइन यसो गरौँ यसो गरौँ, पख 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 देऊ, म खुवाइदिन्छु नि तिमीलाई।
नै कि म खान्न क्या, म खाएर आएको के बिहान, म टन्नै खाएर आएको, म डाइटमा छु हेर, म यति मोटाएर है, मलाई सबैले मोटी मोटी भनिरहेको छ नि, त्यही भएर म नो नो नो, म डाइटमा छु कि प्लिज खान्न क्या म, क्यालोरिज बढ्छ क्या।
तिमीलाई मनपर्छ भने मैले ल मेरो लागि सुन न एक पिस त्यति गर्दैन प्लिज क्या, मेरो लागि गर्दैन प्लिज। के भयो त क्यालोरिज बढेर? अनि म घटाइदिइहाल्छु नि एक्सर्साइज गराएर। यति क्यालोरीको म घटाइन्छु क्या।
खानु त मन लाग्छ तर म लास्टै मोटाएँ क्या, हेर न पेट लगाएर।
तिमीलाई यसरी खान चाहिँ मन नलाग्यो होला होइन, तिमीलाई खानु मन चाहिँ यसरी लाग्यो होला कि।
हेर यो मान्छे नाइ, तिमीले तिम्रो लागि मात्र। नो नाइ क्या, नो
हेर एकचोटि मात्र केही पनि कुरा गर्नु हुँदैन, बच्चा जन्मियो भने पनि होइन एउटा हात नभएको जन्मिन्छ भन्छन्, त्यही भएर दुईचोटि।
हो र?
अनि
ओके, दुईचोटि भयो, अब हुन्न, अब हुन्न, दुईचोटि भइसक्यो।
अब एकचोटि यति यति
मान्छे
होइन यसो क्या तिमी होइन के भन्नु तिम्रो म ओहो यार तिम्रो हातको हात हेर्न हो नि, पढायो हो नि मैले।
हात हेर्न आउँछ तिमीलाई? एस्ट्रोलोजर हो तिमी? हो र?
ए म त जे पनि सबै कुरा गर्छु, म अलराउन्डर हो।
तिम्रो मेरो बिहे हुन्छ कि हुन्न यार?
यस्तो हो क्या तिम्रो यो हातको होइन अनि यो हातको चाहिँ ठ्याक्क मिल्नुपर्छ क्या, अनि मात्रै बिहे हुन्छ खै होइन। तिमी त्यस्तो गरेर त हेर त ल यहाँ ए म सब हुन्छ यहाँ हेर, टक्क आयो है, टक्क हेर त स्ट्रक्चर हेर तिमी अलिक सिधा गरेर त, तिम्रो टक्क यहाँबाट आयो, ट्याक्कै दुइटा आयो, ट्याक्कै दुइटा आयो हो होइन।
यसरी हाम्रो कतिवटा छोरछोरी हुन्छ पनि हेर्न मिल्छ नि त।
हो यो भने चाहिँ भगवान्ले बनाइदियो छ कि छैन हेर, डिट्टो छ कि छैन हेर त।
सेम छ यार, तर मेरो यहाँनिर एउटा क्रस छ नि त।
अनि त्यो क्रस भनेको चाहिँ त्यो तिम्रो त्यो अस्ति अस्ति त्यो थियो नि एउटा त्यो कलौटे, त्यही हो क्रस भनेको, त्यसलाई हटाइदिइसकेँ मैले, साइड लगाइदिइसकेँ, अब केही पनि क्रस छैन।
क्रसलाई क्रस साइड भइसक्यो, अब क्लियर छ बाटो, बाटो क्लियर।
क्लियर छ, बाटो क्लियर छ, क्लियर पारेर राख, म आउँछु मोटर गाडी चलाउनु होइन। तिमीलाई कस्तो खालको गाडी चलाएको मनपर्छ भन्ने कुरा हो।
कस्तो खालको गाडी? मलाई मर्सिडिज भ्यान मनपर्छ।
मर्सिडिज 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 ठिकै छ, मर्सिडिज बिएमडब्लूमा गर्दा हुन्छ, I mean बिएमडब्लूमा हामी लङ ड्राइभ गर्दा हुन्छ भने क्या हुन्छ।
अँ, BMW भयो नि हुन्छ। के भन्यो?
कहाँ जाने त लङ ड्राइभ भन न त।
अँ,
मलाई त होइन तिमीसँग कहाँ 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 जानु छ यार, तिमीसँग त मैले कत्रो सपना देखिसकेको छु तिमीसँग होइन।
कहाँ कहाँ जान छ?
तिमीलाई मैले तिमीलाई कहाँ कहाँ घुमाउनु मन लागिरहेको छ, कहाँ कहाँ लैजान मन लागिरहेको छ क्या, किन भन न।
अनि मन लागिरहेछ मात्र भन्छौ, लान्न अनि।
तर एउटा कुरा होइन, ऊ निस्केर त गयो होइन, मैले तपाईँले के अरे म तपाईँलाई सपोर्ट पनि गर्छु, म तपाईँलाई हेल्प पनि गर्छु भनेको थिएँ होइन। तर यसो लाग्यो कि ऊ आएर हाम्रो कुरा नसुनिकन, हाम्रो कुरा नबुझिकन होइन, एकअर्कालाई केही पनि नभनिकन ऊ यत्तिकै तपाईँलाई नै होइन गाली गरेर ऊ निस्क्यो होइन। तर मलाई अहिले आएर लाग्यो कि चाहिँ उसको गल्ती भन्दा नि मलाई हजुरकै गल्ती छ जस्तो लाग्यो कि। कतिपय कुरामा केटीको पनि गल्ती हुन्छ होइन, तर यसमा चाहिँ हजुरकै गल्ती छ जस्तो लाग्यो, त्यही भएर ऊ गएको हो कि।
तिमी यार कसरी मेरो गल्ती हुन्छ यार?
कसरी हुन्छ तपाईँको गल्ती नभएको भए चाहिँ?
सुन न सुन, अब यहाँ आएर केटी ऊ आएर ऊ यहाँ ठिमुर्केर गयो भन्दैमा म गलत हुन्छु यार?
किनभने उसले त मेरो बारेमा केही पनि थाहा छैन नि त, मैले देखेको पनि छैन नि त।
म कहिले गलत हुँदिनँ नि फेरि।
तर उसले राम्रोसँग बुझ्न सकिन्छ नि, मेरो कुरा पनि सुन्न सकिन्छ नि त।
यति कुरा भन, तिम्रो भनेको तात्पर्य के हो? म सबै म के खतम केटा हो?
मैले तपाईँलाई खत्तम भनेको छैन, जस्ट तपाईँको पनि केही गल्तीहरू छ त्यही मात्र भन्न खोजेको, नभए त ऊ त्यसरी जाने थिएन। हेर्नु मेरो पनि होइन त्यो काम नभएर म यसरी आएको पनि होइन होइन, म पनि स्कुल जानुपर्छ, पढाउनु पर्छ होइन।
मलाई लाग्छ त्यसलाई माया नपचेको थाहा नि
अरूको भविष्य दाउमा राखी राखी आफू डेटमा आइरहेको छु यहाँ होइन, तपाईँको कुरा मिलाउन भनेर होइन।
हो। आइरहेको छौ, कुरा गरिरहेको छौ, अहिलेसम्म राम्रै कुरा आएको थियो, ऊ आएर जाने बित्तिकै तिम्रो माइन्ड पनि चेन्ज भयो। यसो न, कुकुरलाई के पच्दैन? घिउ, सुँगुरलाई स्वर्ग र पाखेला पाउरोटी, यो तिन चिज चाहिँ मान्छेलाई पच्दैन भन्थ्यो नि। मैले आज आएर फिल गरिरहेको छु होइन, हो नै रहेछ क्या।
होइन, तर म पक्ष विपक्षमा बोल्ने केटी त होइन होइन। म जो मान्छे चाहिँ होइन राइट कुराहरू बोलिरहेछ म उसको सपोर्टमा गर्ने हो कि उसले सपोर्ट गर्ने हो कि
यसो गर न, ऊ आयो गयो ठिकै छ, अब तिमी र मेरो सल्लाह भयो होइन, तिमीले उसलाई भेटेर कुरा राम्रो कुराहरू गर भने त ऊ त ऊ बुझ्ने केटी त अरूले उसलाई पो, तिमी त
होइन। तर ऊ नबुझ्ने जस्तो नै देखेँ, उसको नेचर देख्दा, उसको बोली देख्दा होइन मलाई ऊ बुझ्दैन जस्तो लाग्यो कि।
तिमीलाई साइडमै केही पर्दैन क्या यो बारेमा उसँग कुरा गऱ्यो भने।
भयो, मलाई नि यस्तो लफडामा यस्तो कुराहरूमा पर्नु पनि छैन, मलाई यस्तो टाइम बर्बाद गर्नु पनि छैन, मेरो धेरै कामहरू पनि छ होइन।
म छु यार,
म यस्तो लफडा
काम त मेरो पनि छ कि, म थोरै यहाँ काम नपरेर आएको होइन नि। तिमीलाई त आफ्नो साथी मनले जितेर ल है यो मान्छेले चाहिँ सपोर्ट गर्छ भनेर एउटा चाहिँ आश बोकेर आएको मान्छे हो, तिमीले आफ्नो पारा नदेखाउ न।
आज त बोकेर आउनु भयो कि होइन, तर यो भएन कि मलाई नि भएन, मलाई नि चित्त बुझेन हो, तपाईँकै गल्ती छ जस्तो लाग्यो कि कुरा।
कि तिमी पनि जेलस भयो, ए यसले त यसलाई पट्याएछ भनेर?
नाइ, म त्यस्तो जेलस हुनेमा पर्दैन ल।
अनि
त्यही पनि हजुरले उहाँ उसलाई
मलाई थाहा छ फेरि तिमीले त मलाई धेरै चाहन्छौ, मैले तिमीलाई चाहिँ साथी बनाएँ, अब खानु नपिउनु पोर एउटा भनाइ छ, सुन सुन,
तर भनिन्छ नि होइन, आफूले चाहेको मान्छेले सबै पाउनै पर्छ भन्ने छैन।
तिमीले माइन्डमा यो सोच्यौ क्या, eating getting nothing wearing leather cap, खाइ नपाई छाला टोपीलाई, यो केसाबहरूमा पर्दैन भनेर पन्छिनु खोज्या होइन?
भयो भयो, मलाई यो यस्तो कुराहरूमा टाइम वेस्ट गर्नु छैन, बर्बाद गर्नु छैन, मेरो काम छ, म गएँ, बाई बाई, Take care.
हेल्प गर्दैनौ तिमी मलाई? कोही केटीहरू सबजना आफ्नो एटिट्युड क्या।
सुरु सुरुमा भन्ने अनि आफ्नो भइसकेपछि त अब कहीँ लानु छैन, चुप्प लाएर घरमा थन्केर बस।
त्यस्तो होइन, सबै मान्छे एउटै हुँदैन नि त, दिप्लव त्यस्तो छैन नि त।
त्यही त हो।
उसो तिमी किन हो, तिमी किन त्यस्तो अहिलेदेखि तिमी हेर, तिमीले मेरो बारेमा कस्तो नेगेटिभ सोच्यौ क्या अहिले, कस्तो नराम्रो लाग्यो क्या मलाई। तिमी कहाँ जाने ल भन, हामी
मैले त्यस्तो नेगेटिभ सोचेको छैन, तर यो देखिरहेको रियालिटी हो नि त। सुरु सुरुमा कति माया गरे जस्तो गर्छ, अनि पछि पछि फेरि केही इफोर्टै लाउँदैन
मैले
होइन केटाहरूले।
अनि केटाहरूले भने चाहिँ मलाई चाहिँ किन यो अर्काको रिस किन मलाई पोख्ने?
तिमीले पनि त्यस्तै गर्छौ कि भनेर अगाडि नै तिमीलाई अवेर गरिरहेको कि मलाई अहिले जति इफोर्ट लगाइरहेछौ पछिसम्म पनि त्यति नै इफोर्ट लाउनुपर्छ, दिनदिनै घुमाउनुपर्छ,
यसो गरौँ न त हामी, सुन न हामी
दिनदिनै घुम्न लाने, दिनदिनै डेट, दिनदिनै बाहिर रेस्टुरेन्टमा खान जाने।
फेरि फेरि गर त, दिनदिनै भन न, अरू के
अँ, के तिमी किन यति साह्रो छाडा भएको?
छाडा
अँ,
यो तिमीलाई च्वाक भनेको, तिमी च्वाक छौ भने के कस्तो तिमी त।
त्यो मुखले त भन्नुपर्छ, हातले इसारा गर्नुपर्छ।
अब मुखले त अब तिम्रो बयान गर्न सक्दिनँ मैले, त्यही भएर हातले गरेर क्या।
Oh my God, यस्तो कुन फिल्म हेरेर आयो तिमीले?
मैले त्यो फिल्म मैले हेरेर आएको होइन कि म आफै होइन, मैले चाह्यो भने फिल्म पनि बनाइन्छ क्या।
हो, तिम्रो म भएर एउटा फिल्म बनाउनु पर्छ दामी, यस्तो खतरा लभ स्टोरी कि रोमियो जुलियटको पनि फ्लप होस् के है।
हो हुन्छ ल ल अँ हुन्छ, लभ गरेको फिल्म
ल हाम्रो मायामा त्यस्तो दम छ नि त, जे भए पनि हामी भनेको पावर कपाल।
तिमी र म लभ गरेको फिल्म के अरे फिल्म बनाउनुपर्छ ल, लभ गरेको
ओके यस्तो के त्यसमा चाहिँ कस्तो मलाई बनाउन मन छ भने एकदम उतार चढाव आउँछ कि रिलेसनसिपमा होइन, तर जस्तै लाइक अब
होइन, उतार पनि चढाव पनि दुइटै गरेर गर्ने। अँ
त्यही त उतार चढाव आउँछ बिचमा, अनि कति धेरै उसहरू आउँछ, भिलेनहरू आउँछ, जस्तो कि हाम्रो रियल लाइफमा पनि त्यस्तै भइरहेछ नि त, कहिले को भिलेन आएछ, कहिले को भिलेन आएछ होइन, अनि ठ्याक्क मेन क्यारेक्टर हामी।
अँ हेर एउटा कुरा भन्छु होइन, अब त तिम्रो र मेरो हेर सात फेरा लिएर बिहे भइसकेको छ होइन, अब कोही पनि भिलेन जो भिलेन आए पनि केही कोही पनि भिलेन आउँदैन क्या अब।
साँच्चै मान्छेको त कति कति बिहे भइसकेपछि पनि आएर हुन्छ त।
अनि त्यो त अब त्यो उसको बोयफ्रेन्ड अब यस्तो यस्तो कमजोर भएर होला नि त, नसक्ने भएर होला नि त नि, यस्तो यस्तो कमजोर होला नि त होइन।
कस्तो यस्तो यस्तो भनेको कस्तो यो ए कस्तो यो औला
अब हामी जस्तो हामी त अब जे म त हेर, म त तिमीलाई प्रोटेक्ट गर्नु पऱ्यो भनेदेखि नि होइन, मा कसम भनेको जे पनि गर्न तयार छु म, जे पनि गर्न सक्छु।
साँच्चै हो।
तिमीलाई कसैले हात मात्रै लगायो भने नि होइन, हात काटिदिन्छु क्या, त्यति माया गर्छु म तिमीलाई।
आमा यस्तो माया गर्ने मान्छे कहाँ पाउँछ यार। म फर्स्ट टाइम यस्तो भएर चाहिँ कि जो चाहिँ केटाले मलाई यति धेरै माया गर्छ, जो चाहिँ लुक्समा पनि राम्रो छ होइन, हाइट पनि राम्रो छ, लुक्समा पनि राम्रो छ, करियरमा पनि राम्रो छ, अनि प्लस बानी बेहोरा पनि राम्रो छ, अनि मलाई यति धेरै माया नि गर्छ, यस्तो यस्तो केटा चाहिँ मेरो लाइफमा फर्स्ट टाइम आएको हो, साँच्चै हो। तर फर्स्ट एन्ड लास्ट नै तिमी हो अब,
फर्स्ट टाइम आएको, यही सुन्न मन थियो मलाई।
त्यही भएर मलाई थाहा हुन्छ नि तिमीलाई के सुन्न मन लाग्छ भनेर, अनि त्यही भएर मैले भन्छु।
हेर न अहिले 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 पनि हेर न यो पानी परिरहेको छ होइन, अब हुन त अब डुबिसकेँ म तिम्रो मायामा होइन, अब मलाई डुबाउ न अझै।
ओ गुरु के छ यार,
के छ यार, तिम्रो के छ?
आएछ यार, म सोचेको थिएन आउँछस् भनेर त।
तिमीले बोलाएपछि आउँदिनँ त। के छ अनि सन्चै छौ?
मेरो नि एकदम ठिक छ यार, के हुने यस्तै छ नि यार, लफडै लफडा यार, जहाँ जाऊ लफडा यार। म त लास्टै तनाव भइसक्यो यार यो ब्लाइन्ड डेटले गर्दा साँच्ची के।
तिमी पनि तनाव भइसक्यो।
कुरा के भयो भन्दा होइन, मैले तँलाई यहाँ खास बोलाउनु कारण चाहिँ के भन्दाखेरि चाहिँ होइन, कुरा चाहिँ अब यस्तो हो क्या, तँलाई थाहा छ नि होइन, अब मेरो पछि कतिजना केटी लागेको छैन मेरो सबै कुराहरू सम्बन्ध भाँड्नलाई होइन। तर मैले तँलाई यहाँ बोलाउनुको मुख्य कारण चाहिँ के भन्दा होइन, श्रुतिलाई माया गर्छस् नि तैँले है, मलाई थाहा छ तेरो मेरो चोइस एउटै मात्र भयो होइन।
एकदम।
त श्रुतिलाई माया गर्छस् भने म सपोर्ट गर्छु तँलाई, तर जब मेरो यो सम्बन्ध बिगार्ने त्यो ब्लाइन्डको एउटा अर्को छ नि स्वेच्छा भन्ने, यसलाई चाहिँ ठेगान लाउनु पर्छ
के गर्नु पऱ्यो मैले?
तैँले। अब सुन्न, मलाई हिजो अस्ति पनि धेरै कुरा मैले सुनिरह हो, केटी मान्छेहरू होइन, म अब इग्नोर गर्छु, मलाई मात्र छैन किनकि म जे छु सही छु नि त होइन। तर मलाई कल गरेर उसले एकचोटि अस्ति के भन्यो भन्दाखेरि मलाई थर्काए, ब्लाइन्डमा मै हुँ भने हिरो भने सुन देखाएर कोही पनि केटी पछि ल्याएन, तेरो एटिट्युड चाहिँ यस्ता यस्ता भनेर मलाई चाहिँ ठुलो कुरा गरे होइन। म आफ्नो ठाउँमा जे छु ठिक छु भन्दाखेरि मलाई ठुलो गरे हुँदा हुँदा त्यो जो केटीसँग मेरो अलिअलि सम्बन्ध बढ्न खोज्छ नि, सुर्तीलाई पनि भाँडा उसैले नै हो। अहिले तँसँग सम्बन्ध होला ठिक छ, म सपोर्ट गर्छु, म त्यता जान्न होइन। अब जो केटीसँग मेरो सम्बन्ध अगाडि बढ्छ ऊ चाल्दैन बिगारिदिने। अब म यो चाहना तँलाई यो कुराको तँलाई तैँले म त तिमीले सब है फेरि त माइन्ड नगर, तँलाई म तँ नै भन्छु हेर, तेरो मेरो सम्बन्ध भनेको अब ब्लाइन्ड अरू केटा पनि छन्, अरू केटासँग त बोल्दिनँ पातै छन् हेर, तर तेरो मेरो त्यस्तो नराम्रो केही छैन हेर, होला केटीको चोइसमा अब हल्का फुल्का कहिलेकाहीँ भन्यो भने पऱ्यो होला, तर म त्यो साथीको हिसाबले भित्री चाहिँ एकदम निकट भएर त तँ भने है don't mind ल।
ल होइन गर्दिनँ। ए त्यो गर्दिनँ भन न।
सुर्तीलाई के गर्नुपर्छ तेरो बनाउनको लागि म पर्सनल रूपमा सबै कुरामा एग्री। त्यो स्वेच्छा भन्नेले गर्दाखेरि अब आज सुर्तीसँग बिग्रियो, भोलि अर्कोसँग बिग्रियो, भोलि अर्को केटी आउला, मलाई डेट बस्नु पर्ला, म पनि त कपाल खोज्न आएको हो नि होइन, हो कि भन्दा केटी नपर आयो नि, तर पनि ब्लाइन्डेडबाटै अब आइसके पछाडि एउटा कपाल त चाहियो भनेर अब उमेर पनि भयो बिहा गरौँ, एउटा हुन्छ नि त ब्लाइन्डेडबाट बिहा गर्ने आश बोकेर आएको मान्छे मलाई निराश बनाउने काम त्यो स्वेच्छाले गरे। त्यसलाई तैँले अब कसरी त्यसको माइन्डमा खालि नेगेटिभ कुरा मात्र छ मेरो बारेमा, तिमीले त्यसको माइन्डमा केही राम्रो कुरा छरेर त्यसलाई पोजिटिभ बनाउनु पऱ्यो, त्यसलाई ठिक लाउनु पऱ्यो क्या, ठिक गर्नु पऱ्यो।
ल ठिक ठिक छ, म तिम्रो कुरा मान्छु होइन, तर तिम्रो श्रुतिलाई आँखा लाउन पाउँदैन कहिले पनि।
म लाउँदिनँ, किन त्यो तँलाई भयो तँ ल यहाँ सुन।
तँलाई भयो होइन, कस्तो हो हेर, उसले पनि मलाई माया गर्छ, म नि उसलाई माया गर्छु। तिमी अहिले जुन रूपमा हात धरेर पछि लागिरहेछौ नि, अब तिमी श्रुतिको पछि लाग्न छोडिदेऊ होइन। तिमी जे भन्छौ म तिम्रो कुरा मान्छु होइन। श्रुति र म एकदम एकअर्कालाई माया गर्छौँ होइन। तिमीले भनेको कुरा म मान्छु, तिम्रो हेल्प पनि गर्छु होइन। यही हो, तिम्रो कुरा म मान्छु र मेरो कुरा तिमी मान।
तिमी मेरै मायामा डुब्छौ के, तिम्रो उसमा तिमीमा भर पर्ने कुरा हो नि त, तिमी कतिको डुब्ने भनेर।
त्यो त तिमी
तिमी पुरै डुब न मेरो मायामा, भित्रै जाऊ के, पुरै गहिराइमा डुब तिमी।
हुन्छ 8 8 इन्ची तल त्यो उ गर्नुपर्छ कि मायामा ड्रिल गर्नुपर्छ होइन।
के हो?
अनि त्यहाँ
डुब्नलाई ड्रिल गर्न पर्ने।
ड्रिल गरेर पानी हालेर चलाउनु म हाम फाल्छु नि त।
अँ।
मलाई फेरि 8 इन्च किनभने अब
तिमी समुद्रमा पनि डुब्न सक्दैनौ, तर तिमीलाई म मेरो मायामा डुबाउँछु।
साँच्ची माया गर्छु नि त एकचोटि।
अँ।
यता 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 मेरो भयो, यता यता, अब यता, अब यसलाई माथि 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 गर्नुपर्छ।
ओ
अब भयो, अब अहिले होइन
अहिले होइन, पछि।
थाहा छ म तिमीलाई त्यस्तो अनकम्फर्टेबल तिमीलाई भन्ने हुँदैन। तिमीलाई मैले हुन त गरे पनि केही प्रब्लम छैन होइन, गरिराखेकै हो, नगरे होइन होइन
गर न भन्ने रे के।
गरिदिइहाल्छु नि, तिमी गर भन्छौ अनि त्यसपछि होइन के गर्नु पऱ्यो भन न।
तर त्यो चुम्मा चाटी मात्र गरेर यस्तो लभ हुन्छ भन्ने चाहिँ छैन कि, माया देखिने भनेकै इफोर्टले हो कि त्यो मान्छेले कतिको टाइम दिइरहेछ, कतिको इफोर्ट लगाइरहेछ भनेर।
इफोर्ट त गरिरहेछ नि, इफोर्ट त गरिरहेछ नि।
अँ, गरिरहेछ तर
त्यो होइन, चुम्माचाटी भनेको होइन क्या, त्यसलाई त्यस्तो चिप वर्ड होइन क्या त्यो। चुम्माचाटी केटा मान्छेले त्यसै गर्दैन नि त, केटी मान्छेले त्यसै गर्दैन नि त। यो त होइन सुरुवात हो क्या, सुरुवात हो, क्याजुअल क्या, just not a big deal क्या होइन, क्याजुअल कुरा हो क्या चुम्मा।
एकअर्कासँग त्यो feel गर्नु।
आजकल के के कुरा त क्याजुअल भइसक्यो, तिमी चुम्मामा बसेर हुन्छ।
अँ, तिमीले भनेको त ठिक हो, तर मलाई चाहिँ त्यो मेरो लभ ल्याङ्ग्वेज चाहिँ फिजिकल टच भन्दाखेरि पनि इफोर्ट हो क्या।
सुन न, ठिक छ, तर दुइटै कुरा चाहिन्छ है फेरि होइन, दुइटै कुरा चाहिन्छ नि। अब यो पानी परेको बेलामा कहाँ जाने भन न त, ल हामी कतै घुम्न जाउँ न त। गाडी छ, तिमीले कहीँ घुमाएन भन्छौ होइन, कहाँ नगरकोटतिर जाने कि?
कहाँ जानु? तिम्रो बुलेट प्रुफ गाडीमा।
अस्ति चढायो भने त नि कहाँ भन्ने भन्न।
अँ, मैले साँच्चै तिमीसँग गाडी छ होला नि मैले सोचेको थिइनँ।
अनि त्यहाँ त्यो त अब कहाँ अब भन्दै गर्दै हिँड्छ त। अब त्यो गाडी भन्ने कुरा म त्यस्तो त्यो देखावटी गर्दै हिँड्दिनँ क्या, आफ्नो ठाउँमा जे छ जे छ ठिक छ होइन। गाडी छ, बाइक छ होइन, दुई तिनवटा बाइक छ मेरो होइन। गाडी एउटा भयो त्यो, अर्को गाडी पनि
बाइक गाडी छोडिदियो, तिमी र म चाहिँ मर्निङमा साइकलमा घुम्न पर्छ। मलाई एकदम मनपर्छ क्या दुवैजना साइकलमा।
साइकलमा त नगरकोट कसरी पुग्नु त नि अब यत्रो उकालो त्यो तिमी त यसरी होइन साइकल तिमीलाई के होइन, तिमी र म होइन साइकलमा गएर मैले चाहिँ के तिमीलाई पछाडि राखेर साइकल डोर्याउनु।
साइकलमा मान्छे आफ्नो गर्लफ्रेन्डको लागि कहाँसम्म पुग्छ, एउटा कन्ट्रीबाट अर्को कन्ट्रीसम्म पुग्छ साइकलमा मान्छे गर्लफ्रेन्डको लागि। रोमान्टिक हुन्छ नि त दुईजना साइकलमा I contact गर्दै साइकल चलाउँदै।
अनि ठिक छ ल, अनि साइकलमै जाउँला तिम्रै भनेको पछाडि। अब साइकलमा गइसकेपछि के हुन्छ भन्दाखेरि अब स्वाँ स्वाँ हुन्छ, यता थाकिन्छ होइन माथि पुगेपछि। अनि सबै भरभरको एनर्जी चाहिँ साइकलमै चलाएर सिधाएपछि अनि माथि चाहिँ कुन एनर्जी युज गर्ने त अनि
कहाँ माथि?
त्यहाँ नगरकोटमा
ए अँ त नि। अँ त्यही त, फेरि दुवैजना थाकिन्छ अनि तिमी एकतिर आफ्नो फोन चलाउँदै म एकतिर आफ्नो फोन चलाउँदै।
बुझ्दै बुझ्दैन यार। फेरि यस्तो हेर, पानी परिरहेको छ, हेर पानी परिरहेको छ,
अँ साँच्ची फोन भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो, तिम्रो फोन चेक गरौँ न।
के कुरा फोन चेक गरौँ किन?
अँ।
म डाइरेक्टर साहबलाई कल गर्छु, म्यानेजमेन्ट टिमलाई कल गर्छु, ठिक छ कारवाही हुन रेडी छु, जे सत्य मान्छे हो म होइन, म डराउँदिनँ, म बरु नकआउट पनि हुन्छु, मलाई सिङ्गलै निकाल्दैलान्, म यो सिजनभरि नबस्नु ल, रेडी छु। तर त्यो स्वेच्छा भन्नेले छ नि कि त राम्रोसँग एकचोटि भेटेर सम्झा, कुरा गर।
अब हुन त त्यो मेरो कोही पनि होइन सम्झाउनलाई होइन, त्यही पनि साथीको नाताले एकताल बोलाउँछु, आयो भने म सम्झाइदिन्छु होइन।
आई भने नभन्न यार, आई भने बोलाउने भए त तँलाई म किन बोलाउँछु त, तैँले गर्नु पऱ्यो क्या, एउटा मलाई साथी सम्झाएर हेल्प गर्नु पऱ्यो।
ल ठिक छ, म तिम्रो लागि यति गर्छु होइन, हेल्प गरिदिन्छु, तर आजबाट आइन्दा तिमी श्रुतिलाई कहिले पनि आँखा नलगाऊ होइन। श्रुतिको पछि पिछा अहिले लागिरहेको छौ नि जुन रूपमा तिमी, त्यो चाहिँ छोडिदिनुपर्छ तिमीले।
तेरो यार एउटा यही बानी मलाई चाहिँ ठिक लाग्दैन, एकचोटि भन्दा बुझ्छु क्या, थोडी म पनि मान्छे हो नि।
ओके ल, तिम्रो कुरा म
सुन अब सुन, सम्झँदा पनि माइन्न भने छ नि ब्लाइन्डेडबाट होइन, त्यो पनि नकआउट हुन्छ, सिङ्गलै निस्किन्छ, निकाल्नै लाऊ होइन। अब मलाई ब्लाइन्डेडले राख्छ भने ठिक छ, मेरो कुरा बुझोस् होइन, म्यानेजर टिमले डाइरेक्टर साहबले के गर्नुहुन्छ मलाई थाहा छैन होइन, कारबाही हुन रेडी छु। होइन भने त्यसलाई निकाल्नु पऱ्यो, त्यसले फेरि तँलाई थाहा छ नि त्यो डिमान्ड गर्छ, त्यसको हरेक इच्छा हुन्छ, पैसा माग्न सक्छ, जे पनि हुनसक्छ, बरु कति पैसा लाग्छ म दिन्छु तँलाई, त्यसलाई म्यानेज गर।
ओके
ब्लाइन्डेडमा दुर्गन्धित बनाए त्यसले मेरो सब बिगारी, तँ यति कुरामा सपोर्ट गर्ने यति भन्।
ओके ल गर्छु म, ल म तिम्रो यो सपोर्ट गर्छु र तिमीले पनि मेरो लागि आजदेखि चाहिँ जुन रूपमा यो श्रुति छोड्नुपर्छ, श्रुतिको पिछा तिमीले एकदम छोड्नुपर्छ।
तैँले यो काम गरिस् भने छ नि तँलाई म सब कुरा गरिदिन्छु क्या, त जे भने होइन ल एनसी यो गर्दै मलाई फेरि यो सेन्स मेरो होइन कि म केटी ऊ पनि पाटा खोज्न आएको, उसलाई मैले उसलाई नराम्रो सोचेँ होइन, अब त्यसले मेरो जरो किलो खोइरो खन्दै गएपछि बिउनी बोटै उखाल्न खोजेपछि होइन म कसरी माथि गएर फल फलाउन सक्छु?
ओके
मलाई त जरोबाट खनी लागिरहेछ त्यसले त मलजल हाल्ने काम त एउटा कुनै एउटा केटी मान्छे आएकी थिए मलाई सपोर्ट गरिरहेको थिएँ ल भनेर मलाई त्यसले त बिगारी। अब त मैले त्यसलाई त दुईवटा उपाय छ कि त्यसले तैँले भने तब त अरूले आफू आफू लाइनमा बस्नु पऱ्यो, मलाई भन्नु भन मेरो केटी हो मेरो साथीहरू जो मेरोसँग कपाल हुन्छ होइन, होइन भने ऊ त निस्किनु पऱ्यो नि त, न त ठिक छ ऊ निस्किन भन्छ नि म निस्किदिन्छु, यो ब्लाइन्डको टिमलाई सर तैँले भेट्छ भने कुरा लगाइदिए।
अब एउटा कुरो मैले निकाल्न मिल्दैन हेर होइन, सम्झाउने बुझाउने म गर्छु, उसलाई एकताल भन्छु होइन, अब उसले के भन्छ होइन त्यो म गर्छु, तिम्रो कुरा म मान्छु र मेरो कुरा तिमी मान, यो कुरा फाइनल भइगयो।
सुन यति तनाव छ यार होइन, अब पार्टनर खोज्न आएको छ, दुनियाँले के भनिरहेको छ होइन, अब हेर यता मिलाए उता मिलाए उता पनि भङ्गु गर्दैछ दुनियाँ। यस्तो अरू भए त डिप्रेसनको शिकार भएर मरिसक्थेँ हेर, सिधा कुरो औषधि खाँदै हिँड्नु पर्थ्यो। म स्ट्रङ पर्सन भएर मात्र ह्या मलाई केटी नपाउने हो र मैले, म त ब्लाइन्ड भएर निस्केँ भने पनि मेरो लागि त डक्टर पाइले इन्जिनियर केटीहरू पनि पाउँछु छ नि यार।
ब्लाइन्ड छ नि त यार तिम्रो लागि केटी त,
म त टाइम नदिएर हो, म त बिजनेस गर्छु, अब आफ्नो काम हुन्छ यताउता हुन्छ होइन, भोलि निस्क्यो भने म आफ्नो त पेसा गरेर लय गरेर म त खान्छु नि, मसँग त मलाई केटीको आवश्यकता नभएर होइन नि त। तर पनि ब्लाइन्डेडबाटै गरौँ नि त, अब सबैलाई थाहा भइसकेको छ होइन हेन्सी यस्तो भन्ने कुरा डेटमा होइन, अनि एउटा जाउँ नि त कपालै भएर एउटा बिहा गरेर एउटा आश हुन्छ नि त होइन।
त्यही त।
अब यो नअघिल्लो सिजन पनि सबैको बिहा भयो, म पनि एउटा कपालको आशले लभ ब्लाइन्डेडले हेल्प गर्छ भनेर हो नि त।
तिम्रो लागि त हरेक ब्लाइन्डेड केटी पछि लाग्नु पर्ने त यार।
छन्, म फेरि जो पाएँ त्यही केटी पछि लाग्दिनँ क्या।
यस्तो गफाडी गफाडी।
अब मैले म त हेरेर गफ होइन कि म त जे छ।
तिमी केही मेकअप गर्दैनौ? केटाहरूले पनि मेकअप गर्छ नि त आजकल।
केटाहरूले मेकअप गर्छ नि कहाँ त्यस्तो।
मलाई कस्तो मलाई राम्रोसँग मेकअप गर्न आउँदैन, त्यही भएर म चाहिँ एकदम प्र्याक्टिस गरिरहेको छु क्या मेकअप गर्नको लागि। म तिमीलाई मेकअप गरिदिएर ट्राई गर्छु है त।
मलाई
अँ, प्र्याक्टिस के प्र्याक्टिस फर।
म तिमीलाई त्यो डमी ल्याइदिन्छु नि बरु।
नाइ कि तिम्रो फेसमा कि तिम्रो फेस कस्तो राम्रो छ, तिमीलाई मेकअप गरेको सुहाउँछ।
अब यहाँनिर यसरी बसेको छ, तिमीले मेकअप गर्दा के के लगाइदियो
मेरो ब्यागमै हुन्छ त मेकअप सबै।
हो।
गरिदिउँ, गरिदिन्छु है।
तिमीलाई गर्ने इच्छा छ भने तिम्रो इच्छा जे छ त्यो पुरा गर न, त्यो मलाई प्रब्लम छैन। तिमी बस खुसी हुनु पऱ्यो क्या मुस्कान, बुझ्यौ नि? तिमीले भनेको सबै कुरा पुरा गर्न सक्छु क्या मैले।
ओके ल, तिमीलाई म यस्तो खतरा प्रोफेसनल, मैले हिजो भिडियो हेरेको छु युट्युबमा होइन, तिमीलाई म यस्तो प्रोफेसनल मेकअप गरिदिन्छु कि तिमी यस्तो दामी देखिन्छौ क्या, ह्यान्डसम।
हो र?
तिमी यतिकै नै ह्यान्डसम छौ, तिमीलाई झन् यस्तो ह्यान्डसम देखाइदिन्छु। तर
अनि यो ब्लाइन्डेडको अरू अरू केटीहरूले आँखा लाग्यो भने चाहिँ के
त्यही त, बाहिर हिँड्ने बेलामा चाहिँ मेकअप मेटाइदिने, अनि मसँग हुँदाखेरि चाहिँ अनि पुरा फुल मेकअप। फेरि बाहिर अनि अरूले तिमीलाई हेरेर आँखा लगाइदियो भने
कस्तो कुरा हो? तिमीसँग हुँदाखेरि चाहिँ मेकअप गर्ने अनि बाहिर होइन के भयो त? आँखा लाग्यो के भयो त भने मैले आँखा लाउँदिनँ नि त।
नाइ, त्यो पनि नजर लाग्छ के।
अब तिम्रो बुढा हिरो छ त लागिहाल्छ नि अब।
म सहन नै सक्दिनँ तिमीलाई अरू कसैले हेरेको, कसै कोही केटी तिमी र म हिँड्दाखेरि बाटोमा कोही केटीले तिमीलाई हेरोस् त, त्यसको म आँखा निकालिदिन्छु।
त्यस्तो नभन न। तिमी कस्तो छुच्ची छुच्ची भयो क्या, कस्तो छुच्ची क्या तिमी, छ्या।
म लास्ट लास्ट म मेरो यो साइड पनि रहेछ भनेर मैले बल्ल तिमीसँग आएपछि थाहा पाइरहेको छु क्या। म यस्तो टाइपको अब यति साह्रो केयर गर्ने यो कुराहरूलाई त्यस्तो खालको मान्छे होइन, तर तिमीसँग अट्याच भएपछि चाहिँ मेरो कस्तो नयाँ नयाँ साइडहरू निस्किरहेको छ क्या भने।
हो र? कता कता पनि छिरहेको छ साइडहरू। हामीलाई पनि यसो बाटो देखाइदेऊ न छिर्न, मतलब साइडको बाटो देखाइदेऊ न कहाँबाट छिर्ने भनेर।
स्वेच्छाको लागि के गर्न सक्छु ल भन त?
तिमी जे भन्छौ म तिम्रो लागि गरिदिन्छु।
ल त्यो कुरा गरिसकिन्छ नि, तँलाई के मैले खर्च दिनु पऱ्यो?
अँ
ओके
ओके ल, मलाई खर्च सर्च केही चाहिँदैन, तिम्रो लागि साथीको नाताले त्यति हेल्प म गरिदिन्छु।
ल तैँले त्यो गरिस् भने चाहिँ तेरो र मेरो यो मित्रता भनेको छ नि, blinded बाहिर पनि अलवेज बेस्ट फ्रेन्ड हो, rock and सक हुन्छ हाम्रो सम्बन्ध, बुझिस्?
Okay, rock and talk. Okay okay okay.
खतरा हुन्छ। अरूसँग त म टर्म गाँस्दिनँ, फेरि छ नि ब्लाइन्ड अरू केटाहरू, म त झारेपातै गन्दिनँ, सिधा कुरो।
मेरो पनि ब्लाइन्डेडमा अरू कोही केटाहरूसँग छैन होइन, म नि गर्दिनँ।
को को छ नि मेरै एक्सहरूको बोयफ्रेन्डहरू नि हेर्न पारा देखाउँछन्, म अह हो।
अँ मलाई पनि देखाइसकेका छन्।
तैँको मलाई एउटा पोजिटिभ कुरा के लाग्यो भने तैँले हेल्प गर्ने ठाउँ चाहिँ तँ पनि पोजिटिभै बनिदिन्छस् क्या।
ओके
हो अब तैँले स्वेच्छालाई सम्झा, कुरा गर, मलाई पनि कल गर होइन।
ओके ओके।
त्यति गर्दा पनि त्यो मेरो पछि लान्छ भने मेरो सम्बन्ध मलाई ब्लाइन्डबाट चाहिँ बर्खास्तै गर्न खोज्ने निकालिन सर हुँदा हुँदा डाइरेक्टर साहबलाई कल गरेर के भन्छ थाहा, त्यो हेम्सीको त यस्तो घरमा त तिनवटा बुढी रहेछ सर, त्यो ब्लाइन्ड आएर चाहिँ केटी खोज्दै आएको छ, त्यो मान्छे राम्रो होइन भनेर मलाई सरलाई भनेर कुरा लगाइदिन्छ।
तिमीले घर त लगाएको थिएनौ नि, तिम्रो बुढीसुढी त देखाएको छैन नि त्यसले,
मेरो थोरै बिहे भए हुनु परेन यहाँ, कस्तो त्यो साईको कुरा नर न, बिहे भए हुनु परेन होइन।
केही भएन।
अब मलाई पछि ब्लाइन्डको टिमबाट फोन आयो, हेन्सीजी तपाईँ चाहिँ यस्तो यस्तो होइन, अनि तपाईँलाई हाम्रो क्राइटेरिया थाहा थिएन क्या, तपाईँले त्यहाँ पहिला चाहिँ अडिसन दिने बेला पढ्नु भएन, यस्तो गऱ्यो भने त भोलि त रुल अनुसार त तपाईँले त त्यहाँ एग्रिमेन्ट गर्नुभएको, तपाईँलाई हामीले एक्सन लिन सक्छौँ भन्यो।
मैले होइन सर होइन, सरसँग सबै कुरा भने होइन, अब सरले बुझ्नु भएको छ, मलाई भेट्न बोलाउनु भएको होइन, म भेट्न जान्छु, अब केही नगर, सम्झना मान्ने भने केही नगर्ने, त्यसलाई श्रुतिलाई ब्लाइन्डको टिमलाई, श्रुति सरी स्वेच्छालाई ब्लाइन्डेडको टिमलाई भनेर निकाल्ने भए निकाल्छन्, होइन भने म ब्लाइन्डेड सोबाट निस्किन्छु भनेर यो रेकर्ड गर मोबाइलमा ल र डाइरेक्टर साहबलाई ल सुना।
श्रुतिलाई
तर मेरो सब कुरो बिगाएर आएको क्या त्यहाँ, बुझिन् नि गुरु, साँच्ची भने म त्यत्तिकै एग्रेसिभ हुने मान्छे होइन, मिल्ने मान्छेलाई म मुटु झिकेर दिन्छु हो।
ल ल ल होइन, तिमी कुल मान्छे हो, एकदम मिल्ने मान्छे हो तिमी, मलाई थाहा छ।
तर छ नि मलाई यो ब्लाइन्डेडमा युज गर्ने धेरै छन्, कोही मेरो पर्सनालिटीको पछि लागिरहेछन् हो, कोही मेरो चाहिँ हरेक कुरा चाहिँ मेरो एटिट्युडको पछि।
यो एउटा कुरो सुन, आवेशमा आएर कसैको माया पाइँदैन होइन। यो अहिले आवेशमा आउने रिसाउने केही पनि नगर, अरू कुरा त्यस्तै हो, तिम्रो कुरा म मान्छु होइन। तिमी अब आजदेखि चाहिँ श्रुतिको पिछा छोडिदिने, कहिले पनि श्रुतिलाई आँखा नलगाऊ होइन। तिम्रो लागि म ज्यानै दिन तयार छु, एउटा साथीको नाताले जे पनि गरिदिन्छु म तिम्रो लागि।
सुन सुन, सुर्ती तेरै भयो, आँखा लाउँदिन ठिक हो, ठिक छ।
तेरै होइन मेरै हो, ऊ पनि मलाई माया गर्छ, म पनि उसलाई माया गर्छु हेर होइन।
मलाई त छ नि, मलाई कसैले हेर्नु परेको छैन, हेर म ठिक छ, पार्टनर पाएँ भने ओके एग्री छु होइन, नत्र म बिचैबाट आउट भइदिनँ, मलाई फाल्दैन नि, मलाई ठिक छ।
तिमी कहाँ होइन, तिम्रो लागि म गर्छु होइन, तिमीलाई स्वेच्छाले मन पराइहाल्छ नि यार।
म मन परेन त्यसको र मेरो केही मिल्दैन, केमिस्ट्री मिल्दैन। एक त नो नो माया गर्ने भए मलाई खाल्टा हाल्न खोज्छ भने
त्यसले तिमीलाई माया गर्छ र यत्रो नाटक गरे हो, त्यो अरूले तिमीलाई हेर्छन् भनेर त त्यस्तो गरेको मायाको लागि तँ त मर्छ, तिम्रो पिछा लागेको छ यार त्यो।
होइन। ए गुरु या त म लाटो मान्छे होइन नि, त्यसले माया गर्छु भन्नु भनेको छ नि, बालुमा पानी खनाए जस्तो क्या, हाल्यो फुस्सा सुक्यो त्यो खालको उसको, उसले त मेरो
होइन मैले सुन न, मैले एउटा यस्तो सोचेको होइन, सबैसँग भाँडेर तिमीलाई उसले आफ्नो बनाउनु खोजिरहेको छ कि, त्यही यही त हो नि माया भनेको यार।
ए दोस्त सुन न यार, म त्यसलाई माया म चाहदिनँ नि त, मेरो पनि चोइस हुन्छ नि त आफ्नो होइन, मेरो पनि चोइस हुन्छ, म उसलाई चाहदिनँ नि त, उसले अब मैले उसलाई चाहिनँ भन्दैमा अनि म राम्रो सुन न, खाइन्देल भाँडो खाएपछि ठाडो हो।
म त सानो एउटा सानो के हुन्छ भनेको त्यो कति चिज छ यहाँ त, धेरै कुरा छ।
ल खै यो चस्मा खोल
त्यो मेकअप भनेर फेरि जोकर बनाउने होइन नि फेरि।
भने त म प्रोफेसनल मेकअप मैले यहाँ सिकेर आएको छु युट्युबमा, मैले आफूमा पनि ट्राई गरिसकेँ।
हेर म हुन त युट्युबलाई भर छैन
मेरो भिडियो हेरेनौ टिकटकमा?
अब त्यो
प्रोफेसनल मेकअप मैले भिडियो हेरेर म पर्फेक्ट भइसकेँ, अब मैले खतरा गरिदिन्छु होइन।
ठिकै छ। अब तिम्रो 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 इच्छा, अब जेसुकै गर म
अब यसले चाहिँ तिम्रो ट्याक्कै यहाँ डार्क सर्कल कभर हुन्छ होइन।
डार्क सर्कल कहाँ छ त मेरो? त्यस्तो छ त अलिअलि त भइहाल्छ, अलिअलि छ।
व्याक्स गर्दैनौ तिमी? तर मलाई छातीमा राउ भएको सेक्सी लाग्छ।
व्याक्स गरेर अनि तिमीलाई सेक्सी लाग्छ भनेर त म सेक्सी भएर बसिरहेको छु।
सेक्सी छ जे होस् मेरो हुनेवाला।
हुने बेला होइन, भइसक्यो, सात फेरा लिएको बिर्स्यौ? म त यहाँ प्रुफ छ मेरो मोबाइलमा।
त्यो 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 अगरबत्ती बालेर फेरालेको त्यो हुँदैन।
हेर आगोको अपमान नगर है, फेरि राम्रो हुँदैन नि।
अग्नि एकदम
फेरि अग्नि देवता रिसायो भने त के फेरि गाह्रो हुन्छ नि। भयो मेकअप?
भएको छैन। अब यहाँ हाइलाइटर लाउनु पर्यो नि त।
अब यो के हो, के कसरी होइन मलाई भन्दै यस्तो हेर हेर मलाई भन्दैछ के के हुन्छ भनेर।
मैले प्रोफेसनल मेकअपमा हुन्छ कि यो प्रडक्ट?
ल यो के हो अरे?
यो हाइलाइटर हो, पाउडर, face powder, compact powder,
तिमीले योभन्दा अगाडि के लगाइदिएको? के powder? Face powder. यस्तो काम के?
loose powder हो त्यो होइन। यसको काम चाहिँ तिमीलाई ह्यान्डसम बनाउने हो। अब यसले चाहिँ टक्क तिम्रो यहाँनिर यस्तो काउन्टर पनि हुन्छ होइन।
तिम्रो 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 पनि डार्क सर्कलमा बनाइदिउँ अलिकति।
मेरो
अँ
पर्दैन होला। तिमीसँग रातभरि च्याट गर्दा गर्दा, तिमीसँग कल गर्दा गर्दा हेर मेरो आँखामा डार्क सर्कल बसिसकेको छ।
तिम्रो त के भएको त? धसिसक्यो हुन त, धसिसकेको छ आँखा पनि धसायो होला
बुढीलाई सुत्न दिने होइन। आमा कस्तो क्युट देखेको।
हो।
यतिमै तिमी बवाल देखिसक्यौ के। मेरो ट्यालेन्ट, it's my talent.
भयो अब ल चस्मा लाउँ हो।
रुक एकछिन, तिमीलाई मस्कारा पनि लगाइदिन्छु।
के छ
तिम्रो आइल्यासेस कस्तो राम्रो छ, तिम्रो आइल्यासेस कस्तो राम्रो छ।
के हो यो? ल छ्या, यो चाहिँ भएन क्या अति।
यो लगायो भने यस्तो राम्रो देखिन्छ। प्लिज आ यसो गर, आ खोल।
तिमी मलाई अब इमोसनल ब्ल्याकमेल नगर है तिम्रो लागि। यो फेरि मलाई बाटोमा हिँड्दाखेरि फेरि
नहल्लिएर तिमी अलिकति डिसिप्लिन मेन्टेन गर न यार। ओ वाउ क्युटी। ओ हो, तिम्रो ल्यासेस यस्तो राम्रो छ क्या, झ्याप्प परेको होइन। अनि यो लगाएपछि झन् राम्रो देखिन्छ।
यो के हो यो? यो फर्स्ट टाइम यस्तो काम गरेको मैले हो।
ओ my God, सेक्सी यार साँच्चै हो। तिमी त मलाई एउटा मनपर्ने सिरिजको हिरो जस्तै देखिन्छ।
कुन चाहिँ हिरो भन नि त?
365 days।
यो चाहिँ मैले यो जेन्ट्सको लागि भनेर मैले स्पेसली सिकेको हो क्या, मैले सब भिडियोजहरू हेरी हेरी सिक्छु क्या मैले।
के हो यो लिपस्टिक?
जेन्ट्सले लाउने हो कि जेन्ट्सको लागि हो क्या यो।
अनि तिमीले चाहिँ किन लगाएको?
अब बुढाबुढीको सेयर हुन्छ नि त।
तिमी जेन्ट्स हो र? तिमी यस्तो यस्तो कुरा नगर है, फेरि मलाई यो मेकअप सेकअप केटा मान्छेलाई मेकअप लगाइदिइरहेको छ।
क्युट देखिरहेको छौ तिमी जे भए पनि।
क्युट त त्यसै पनि क्युट नै हो नि।
क्युटी पाई।
तिम्रो आँखा पनि क्युट। ल अब यो मलाई अब यो ऐना देखाउनु त नि।
अँ ल, ऐनै छैन यार, म ऐना बोकेर हिँड्दिनँ कि, because म यति कन्फिडेन्ट छु कि होइन, मलाई ऐनै चाहिँदैन।
ल
मेकअप गर्दा नि मलाई ऐनै चाहिँदैन। आइएम त्यस्तो कन्फिडेन्ट मान्छे।
सुन, तिमीले भनिगयो, म तिम्रो कुरा मान्छु, म पनि गुरु हो नि यार, एउटा बाहुनको छोरो हो, झुट कुरा कहिले पनि बोल्दिनँ हेर होइन। तिम्रो म हरेक टाइम साथ सपोर्ट गर्न तयार छु, म तिमीले भनेको कुरा गरिदिन्छु म। ल ढुक्क भएर बस्छ, तिमी चिन्तै नलेऊ एकदम।
ल तेरो र मेरो सम्बन्ध भनेको छ नि लङ लास्टिङ हुन्छ हेर।
एकदम।
ब्लाइन्ड डेटमा सायद अब नजिक क्लोज तँ नै हो, तँ र म नै हो दोस्ती होला, तेरो र मेरो गर्लफ्रेन्ड सेम पर्ला, झगडा कहिलेकाहीँ पर्ला, तर पनि तैँले कुरा बुझ्छस् क्या, तेरो यो कुरा चाहिँ मैले रेस्पेक्ट दिएको हो, बुझिस्?
हो पर्ला, हाम्रो सम्बन्ध कहिले नटुटोस्।
म फेरि केटी मान्छेलाई पनि ब्लाइन्ड डेट दिन्छु क्या, त्यो स्वेच्छालाई पनि मैले आफ्नो बनाउन पहिला कति कुराहरू सम्झाएँ होइन, अरूको भना लाग्ने एउटा केटी मान्छे भएर दुनियाँ सुन्नु त भएन होइन, हो त्यही भएर केही नगर। एनी how मैले स्वेच्छालाई ब्लाइन्ड डेटमा कि त राम्रो भएको उसले राम्रो सोचेको देख्नु परोस् कि त्यो सोबाट नकआउट हुनु परोस्। ब्लाइन्ड डेट टिमलाई फोन गर, ह्यान्डसे एग्रेसिभ छ भन् छोडिदिन भन्, न त मलाई निकाल्दै भन्।
ल तिमी ढुक्क भएर जाऊ होइन, म तिम्रो कुरा मान्छु र तिमी पनि आजदेखि श्रुतिलाई कहिले पनि आँखा नलगाऊ, बुझ्यौ? ढुक्क भएर जाऊ तिमी, 100% डिल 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 हो तिम्रो।
तैँले के अनि चिया मगाऊ? सुन, त के खान्छस् भन्,
म अहिले केही खाँदिनँ,
भन्न के पक्को खाने हो खसेको?
होइन केही नखाने म अहिले, म केही होइन केही नखाने,
खाने अर्डर गर्न। सुन है, खाने कुरामा तँलाई केही कुरा लिनु छ भने छ नि, आश छ भने भन्, पैसा चाहिने ह्यान्डसे ओके छ, सपोर्ट गर्छु।
होइन केही चाहिँदैन मलाई, म सबै भरिपूर्ण छु होइन, मलाई केहीको आवश्यक छैन होइन।
अब सुन,
एउटा साथीको नाताले तिम्रो कुरा म मान्छु, तिमी नि मेरो कुरा मान्दै, यति भए पुग्छ मलाई।
तैँले यो गरे बापत केही हो, तँलाई केही तेरो इच्छा आकाङ्क्षा केही ह्यान्डसेले मलाई फुलफिल गरिदिन्छ केही छ भन है।
केही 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 पर्दैन पर्दैन।
म त
एउटा तिमी मसँग क्लोज भए, साथीको नाताले क्लोज भयो पुग्छ मलाई।
हो तेरो यही कुरा नै मलाई बेस्ट लाग्छ, बुझिस्?
र अर्को कुरा, केटीको लागि तिमी र म कहिले पनि छुटिनु भएन, एउटा साथीको सम्बन्ध मजबुत बन्नु पऱ्यो यो कुरा।
यहाँ सुन्न, मेरो घरमा तेरो घरमा बुढी छ अरे एकछिनलाई हो, अब तेरो अब सुन्न, तेरो बुढी मान्नु मेरो दाई भाइसँग लागिरे एकछिनलाई सुन है, होइन? अब त्यो दाई भाइ तेरो बुढीसँग लाग्यो, तेरो मेरो सम्बन्धै खतम पार्ने त भएन नि।
भएन भने त्यस्तो गुड फ्रेन्ड अलवेज।
इक्जाम्पल हामी त गुड फ्रेन्ड यार हो। ल अब सुन त, अब हेर पानी लास्टै परिरहेको छ, म भिज्दै आएको होइन, तँलाई यति भन्दा मात्र फोन गरेको, तर त
तिमी ढुक्क भौ जाऊ होइन, म तिम्रो काम गरिदिन्छु, तिमी चिन्तै नल्याऊ आजबाट है त।
यहाँ हेर, यहाँ त्यो स्वेच्छा भन्दै मलाई म्यासेज हाने हाने छ इन्स्टाग्राममा, मम्मी कसम होइन, मैले बाल दिएको छ, के हेर्ने के हेर्ने थाहा छ, तिमी सिङ्गल निस्किने हो, तिमीलाई सिङ्गल निस्किने रहर छ, ब्लाइन्ड विजेत हुनु मन छ,
किन बाल दिने हो? हेर त लु, त्यसले माया गरे होइन त तिमीलाई?
यस्तो नि माया हुन्छ। माया गर्ने मान्छेले मान्छेलाई हट गर्छ यार, यसो तडपाउँछ यार। हँ,
माया पाउन त तडपाइहाल्छ नि यार। त तिम्रो माया उसलाई तिमीले माया गरेको छौ न, मायाको कमीले चाहिँ अरू अरू भड्काउँदै हिँडेको छ यार। माया गर्दैनौ तिमी पनि,
एकहोरो रोटी पाक्दैन, वान साइडेड लभले चल्दैन।
त्यो त पाक्दैन, एक रोटी घुम्दैन,
म उसलाई चाहदिनँ नि त यार, हो म उसलाई चाहदिनँ।
त्यो त ठिक छ।
म बरु मन पऱ्यो कुनै केटीसँग मेरो केमिस्ट्री मिल्यो भने मेरो कपाल बाँके होला, होइन भने कि म निस्किन्छु कि तँ निस्किन्छ।
ओके ल,
यो कुरा ब्लाइन्डेडको डाइरेक्टर साहबलाई कुरा गर है, जसरी नि कुरा गर।
ओके ल, तिमी ढुक्क हौ, आजदेखि चिन्ता नल्याऊ, खाना पनि राम्रोसँग खाऊ, सुत्न पनि राम्रोसँग सुत।
आउँदैन भन्दै ब्लाइन्डेडमा यस्तै पऱ्यो भने त म त आउँदिनँ, हुनु पऱ्यो नि त, अनि मेरो रेस्पेक्ट छ त्यहाँ।
तिमी आएन भन्दा कहाँ? ए म ढुक्क हौ न यार, तिम्रो कुरा म गरिदिन्छु के, ढिल भइसक्यो त, कस्तो टेन्सन गरेको यार।
चेक हान
ल ल चिन्ता नलाई, राम्रोसँग जाऊ है।
सुन, तर तैँले आजै गएर कुरा गर है, फेरि पर्सि सचिन म त यो केसबाट मुक्त हुनु पऱ्यो नि त।
ल ल आजै गर्छु, ल ल ल ल। तिमी रुने धुने कामहरू बन्द गर नि फेरि।
एउटा कुरा सुन, ह्यान्सी रुने काम चाहिँ गर्दैन, तर चाहिने कुरा छ भने चाहिँ छोड्दिनँ फेरि।
ल ल ल
एनी how गल्ती गरेको छैन गोली खान रेडी छु, नगरेको ठाउँमा बरु चिल्ले चल्लो छोड्ला, मैले छोड्दिनँ क्या, चिल्ले चल्लो छोड्ला नेभर।
ओके, गोली खाने होइन गोली हान्ने हो। ल ल तिमीले छोड्दैनौ। ल ओके ल, डिल बानी हो।
यो मेरो बच्चैदेखिको ऊ हो, म यति हो स्योर।
ल
खै त, खै हाम्रो फोटो खिचौँ न। के हो तिमी मसँग फोटो खिच्न नि खोज्दैन? तिमीलाई के हाम्रो रिलेसनसिप पब्लिक गर्न मन छैन कि भित्रभित्र अन्त्य चक्कर चलाएको छ तिम्रो?
के लगायो तिमीले? कसरी लगाइदियो क्या? यसमा के बस्यो यस्तो सबै रातो रातो, आधी रातो आधी ऊ भयो क्या।
यस्तो राम्रोसँग उ गर्ने हो नि त तिमीले, यसरी गर्ने हो नि त राम्रोसँग हो।
यता एकचोटि यतापट्टि लगाइदियो न, यतापट्टि लगाइदियो त।
भएको छ त, राम्रोसँग त्यो उस गर्ने हो क्या, अनि हुन्छ। हेर हाम्रो जोडी, थाहा छ सोलमेटहरूको अनुहार मिल्छ अरे नि, तिम्रो र मेरो पनि थोपडा मिल्न जान्छ यार।
मिल्छ मिल्छ, हेर न यहाँ काटीकुटी होइन अलिअलि मिल्छ, टेन्सन नल्याउ न। के भएको
त्यही त, कति हेरेको मैले भन्दा धेरै आफूलाई बढी हेरेर कहाँ सेतो छ भने छैन क्या।
होइन? तिमीले यहाँ के गरेका हेर्न सेतै छ क्या, ल हेर त, पाउडर जस्तो के यो
ह्यात्तेरिका, तिमीलाई त्यस्तो लाग्यो कि यो फोनमा त्यो त्यस्तो देखिएको? अब तिमीलाई चाहिएन गर्लफ्रेन्ड, चाहिएन बुढी चाहिएन, अब त्यो आफै मात्र भए पुग्यो।
है? किन आफूले आफूलाई ऐनामा हेरेर गर्ने हो र?
के त
कस्तो कुरा गरे तिमीलाई किन आउने
फोनमा ऐनामा आफूलाई हेर्न पाएपछि त गर्लफ्रेन्ड पनि चाहिएन।
ए अनि ऐनामा हेर्नु परेन।
यस्तो
के हो, एउटा टाइमिङ भन्ने हुँदैन?
कस्तो टाइमिङ भन्नु हुँदैन।
कति बेर वेट गरिसक्यो तेरो लागि थाहा छ?
अब पानी यस्तो परिरहेछ अनि थाहा छ त अनि बाटो कस्तो छ त?
म कसैको लागि पनि वेट गर्दिनँ, बुझिस् नि।
अँ राम्रो। किन बोलाएको मलाई?
तँलाई किन बोलाएको भने हेर, तँ अहिले जुन रूपमा त्यो ह्यान्सीको पछि लागिरहेछिस् नि, त्यो ह्यान्सीलाई छोडिदे, बुझिस्? ह्यान्सी पाउन जुन रूपमा तैँले एउटा खेल खेलिरहेको छिस् नि, यताको उता यता उता भाँडिरहेछस् नि, यो भाँड्ने काम छोडिदे। हेर, ह्यान्सी अहिले एकदम तनावमा छ, एकदम डिप्रेसनमा छ, घरमा बसेर एकदम रोइरहेको हो, बुझिस् नि? तैँले यो ह्यान्सीलाई जुन रणनीति गरिरहेको छिस् यो एकदम मलाई चित्त बुझाएको छैन।
मैले के रणनीति गरेँ? मैले त तँलाई नै मिलाइदिनलाई ह्यान्सीसँग बोलेँ होइन?
होइन सुन न, त्यो मलाई त मिलाइदिस्, त्यसको लागि तँलाई मुरी मुरी धन्यवाद होइन, मलाई मिलाइदिस् त्यसको लागि तँलाई त त्यसको लागि त तँलाई म धन्यवाद दिन पनि सक्दिनँ क्या, एकदम यति खुसी छु नि तँदेखि म एउटा साथीको नाताले यति गरिदिस् होइन, त्यसको लागि त तेरो लागि त म आभारी छु यार, एकदम मेरो लागि गरिदिस् होइन।
अनि
तर ह्यान्सीलाई चाहिँ एकदम नतर्पाइदिए के, एकदम तनावमा छ ऊ, रोएर बसेको छ यार घरमा, एकदम डिप्रेसनमा गइसक्यो तैँले गरेर।
मैले कहाँ तडपाएको छु त्यसलाई? मैले बोलेको भनेको त्यही दिन हो, तेरो लागि भन्न र मैले उसँग भेट्नुमा गएको मात्र हो, त्योभन्दा बढी केही छैन।
होइन त्यो मेरो लागि त तैँले ठुलो गुण गरिदिस् क्या, त्यसको लागि त म तँलाई धन्यवाद होइन, धेरै मुरी मुरी धन्यवाद यो कुराको लागि म एकदम खुसी छु तेरो लागि होइन, साथीको नाताले गरिदिस् ठिक छ।
ऊ आफै मेरो पछि लागेको छ नि, अब कस्तो कुरा गर्छ?
तर ह्यान्सीको लागि चाहिँ तैँले अहिले यो रणनीति खेल्दा छिस् नि, ऊ एकदम तनावमा छ क्या, ऊ एकदम रोएर डिप्रेसनमा गइसकेको छ यार, घरमा बसेर बाहिर निस्केको छैन।
मैले ह्यान्सीलाई केही भनेको छैन कि, तँलाई मेरो विश्वास लाग्दैन? मैले तेरो लागि भनेर पो मिलाइदिन खोजेको थिएँ। अहिले नै श्रुतिलाई मैले तेरै लागि भनेर मैले ह्यान्सीलाई अझै पनि टाढा गरिदिइरहेको छु। तँलाई मिलाइदिनु भनेर त हो नि, अरू के चाहिँ त्योभन्दा बढी त मेरो केही छैन।
होइन मेरो लागि त तैँले गरेका छेस्, मैले गरे मेरो लागि गरेको छैनस् भनेको छु र मेरो लागि त तैँले यति गुण गरेका छेस् नि, म पागल भएको मान्छेलाई तैँले अहिले एकदम म एकदम खुसी छु, मेरो जिन्दगी एकदम सुखमय बितिरह।
श्रुति त आयो नि त तँनिर होइन, भइगयो त नि, अनि तेरो लागि त्यही त हो नि ठुलो कुरा। अनि तँलाई के मतलब त नि अरूको कुरा?
होइन मेरो लागि मेरो साथी हो नि त यार, ब्लाइन्ड डेटमा म एउटा मिल्ने भनेको ह्यान्सीसँग मात्र, मेरो एउटा बेस्ट फ्रेन्ड हो। अहिले जुन रूपमा तैँले यो रणनीति गरेको कारणले चाहिँ मैले देख्नै सकेको छुइनँ, म एकदम भित्रभित्र तडपिरहेको छु क्या, मेरो एउटा बेस्ट फ्रेन्ड हो क्या ह्यान्सी भने, बुझ्यौ बुझिस्
प्रभु ह्यान्सीसँग
के तँ ह्यान्सीलाई मन पराउँछिस्?
राम्रो देखिएको छ क्या साँच्चै हो।
साँच्चै तिमीले चाहिँ किन धेरै, तिम्रो मैले यसो हेरेँ नेचुरली पनि तिमी होइन राम्रै नै छौ हुन त होइन, तिमी धेरै मेकअप पनि गर्दैनौ, किन त्यस्तो? केटी मान्छे छोरी मान्छेहरूले त गर्छ नि प्रायः।
त्यस्तो मेकअप सुट पनि गर्दैन, अनि त्यो वास्तै लाग्दैन क्या। म चाहिँ मेरो टाइमहरू अनि त्यसपछि मेरो उसहरू हुन्छ नि, लाइक इफोर्टहरू, मेरो टाइमहरू मेरो इफोर्टहरू चाहिँ म स्मार्ट बन्नको लागि होइन, केही कुराको स्किल्सको लागि, त्यस्तो कुराहरूको लागि चाहिँ मैले युज गर्छु होइन।
उसहरू भनेको चाहिँ के
राम्री बन्नलाई, प्रिटी बन्नलाई, म नेचुरली नै प्रिटी छु, अनि त्यो कुराहरूमा चाहिँ म त्यस्तो इफोर्ट लाउँदिनँ के, राम्री बन्नुपर्छ, मेकअप गर्नुपर्छ, यो जान्नुपर्छ, त्यो जान्नुपर्छ भनेर। अनि अहिले बल्ल बल्ल अनि तिमीसँग अनि उस भएपछि चाहिँ बल्ल अलिकति अब बोयफ्रेन्ड ह्यान्डसम भएपछि त अनि गर्लफ्रेन्ड पनि राम्री हुनु पऱ्यो नि त।
होइन यस्तो हो क्या, यस्तो हो क्या, त्यो हात देखाउ त, ल के हो यो?
नेल पलिस
सबै उडिसक्यो त्यो त्यहाँ अधकचो, यो त कस्तो कस्तो देखिरहेछ भन्दाखेरि होइन, त्यो भेस्ट लाएको यता पनि च्यातेको यता पनि च्यातेको भेस्ट कसम भनेको हो।
ए अब यो अब एक महिना अगाडि ला होला।
अनि तिम्रो हेर त ओठ पनि फुट्न फुट्न लागेको रहेछ, त्यो तिमीलाई त्यो ऊ लिपस्टिक लाउने गरेको, लिपस्टिकले चाहिँ फुट्न दिएन क्या ओठलाई होइन, हो नि।
साँच्चै हो?
अनि यो नङ पालिसले चाहिँ तिमीलाई ब्याक्टेरियाहरू, नङको ब्याक्टेरियाहरू सबै मार्छ क्या।
ल ल नेल पलिस लगाइदेऊ अब मलाई,
मैले लगाइदिउँ
पहिला लिपस्टिक लगाइदेऊ।
तिमी त छौ नि, अनि हामी त हो नि एकअर्कालाई हेल्प गर्ने, केयर गर्ने, अरू को छ र यार।
बाफ रे बा, यो त लिपस्टिक हेर है, यसरी होइन होइन, कस्तो मजा आउने रहेछ क्या।
तिमीमा ठ्याक्कै एउटा गीत यस्तो म्याच हुन्छ क्या।
गीत गाइदेऊ न त, मेरो लागि गीत गाइदेऊ।
भयो गाउँदिनँ।
अब भयो हेर नि यसलाई हेर है, के याद आयो? ल लिपस्टिक लगाइन्छ तिमीलाई। ए यसलाई कसरी मेटाउनु त्यो ऊ कसरी मेटाउनु मिल्छ ऊ छ? पख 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 पख। अलिकति होइन, अलिकति यहाँ लागेको थियो मैले तिम्रो गर्दै क्या,
हरामी। त्यो मुखले गर्नुपर्छ, हातले पनि त मेट्न सक्थ्यो नि।
अलिकति लागेको छ म।
खै त्यसलाई ब्लस बनाउनु मिल्छ
अँ ल
टक्क यसलाई होइन, टक्क यो लिपस्टिकलाई अनि यसरी ब्लस बनाउनु मिल्छ क्या।
अँ
एउटा माया नभए यता र उता रणनीति खेलेर उसको लभै छुट्याइदिन्थिस् त।
छुटिसक्यो क्या मैले। अनि उसको लभ श्रुतिसँग थिएन त, त्यही भएर तँलाई मिलाइदिन त भेटेको नि।
होइन, मलाई त मिलाइदिइस् यो कुरा एकदम ठिक छ होइन। जुन रूपमा अहिले तैँले ह्यान्सीसँग एउटा खेल खेलिरहेको छिस् नि, यो मलाई मन परेन क्या। ऊ एउटा मेरो साथी हो नि त यार,
कस्तो मान्छे होला भनिरहेको छु त झन् मलाई ऊ मन पर्दैन, मलाई केही मतलबै छैन ह्यान्सी भन्दा।
अनि मतलब छैन अनि उसलाई चाहिँ किन यति धेरै तडपाइदिइरहेको छिस् त?
अनि मैले तडपाएकै छैन ह्यान्सीलाई, भन्दैछु आफै त्यस्तो भइरहेछ, श्रुतिको लागि तडपेर हिँड्छ नि त, त्यसमा मेरो के गल्ती छ त?
मन पर्दैन भने पर्दैन भन्न। ऊ श्रुतिको लागि तडपिँदैन, श्रुति त सिर्फ मेरो हो, बुझिस् नि।
प्रभु त्यस्तो केही छैन क्या त्यहाँभित्र, कुरा अर्कै छ क्या त्यसको, त्यहाँ ह्यान्सीको।
के छ कुरा?
त्यो त अब मलाई अर्कै कुरा देखाउँछ, यता अर्कै कुरा देखाउँछ, मलाई के थाहा।
के कुरा भन्न त यहाँ भन्न मलाई, के कुरा भन् त?
अनि अस्ति श्रुतिसँग भनेर अनि पुरै पागल भइरहेको थियो मसँग पनि।
श्रुति भनेर नि के अर्को कुरा, के अर्को कुरा भन्नु?
त्यही त भनेर त श्रुतिसँगै भनेर पागल भइरहेको थियो।
श्रुति त मेरो हो, उसले श्रुतिलाई कहिले पनि मन पराउँदैन हेन्सीले, बुझिस् नि।
खालि ह्यान्सीको कुरा मात्र गर्न बोलाएको हो मलाई यहाँ।
हेन्सीको कुरा, हेन्सी त मेरो बेस्ट फ्रेन्ड हो यार, अनि कुरा गर्दिनँ।
उसको कुरा छोड न त।
ऊ तडपेको, ऊ रोएको म देख्न सक्दिनँ।
अनि
त्यो अस्तिको प्लान थियो नि, त्यो प्लान चाहिँ अहिले सकिसक्यो होइन, त्यो कुरा नगर, त्यो छोडिदे होइन। जुन अहिले कुरा गरिरहेको नि त्यो कुरा चाहिँ गर के।
मैले त्योभन्दा बाहेक केही गरेकै छैन। अनि तेरो लागि मिलाइदिन मात्र हो, त्यसपछि त म बोलेकै छैन, सक्यो क्या कुरा, त्यो कुरा छोड्दैन।
त्यो खालि तेरो लागि मिलाइदिने मिलाइदिने नभन्न, मैले त त्यो कुरा भनिरहेको छु त, तैँले मेरो लागि मिलाइदिइस्, तर तँ अहिले त्यो ह्यान्सीको लागि, ह्यान्सीलाई चाहिँ किन धेरै हेट गरिरहेको छिस् के?
भइगयो त, सकिसक्यो त त्यो कुरा, मैले गरेको छैन कि, छोड्न ह्यान्सीको कुरा हो, कस्तो होला त पनि।
कसको कुरा गर्नु त?
मैले भने त्यति हो, त्यसपछि छैन, सकिसक्यो, मैले केही गरेको छैन त्यसपछि। त्यस्तो हो क्या कुरा, तैँले नबुझ्या हो।
केही नगरेको भए, केही नगरेको भए ऊ यति धेरै टुटेर मसँग रोएर कुरा गरिरहेको थियो यार। मेरो एउटा बेस्ट फ्रेन्ड हो नि त यार, मलाई मन दुख्दैन?
प्रभु, मैले त्यसपछि म बोलेकै छैन, भइगयो त, मैले केही भनेकै छैन त, सकिएको त कुरा सकान, कस्तो त्यही कुरामा अड्केर बसेको,
अरू के कुरा गर्ने हो त?
के होइन।
मैले त तँलाई बोलाएको मेन कारणै भनेको त्यो कुरा गर्नको लागि हो।
त्यो कुरा त सकिसक्यो त, अनि किन त्यही कुरा गरेर?
अरू के कुरा गर्नु र? अरू केही नै छैन कुरा गर्नु।
त चाहिँ श्रुतिसँग अहिले हो कि के छ तेरो? अनि
श्रुतिसँग त म अहिले होइन सधैँभरि हुन्छु। श्रुति र म त यहाँ ब्लाइन्डेड एउटा बिहे गरेर जान्छु, बुझिस् नि। म पनि यति धेरै माया गर्छु, उसले पनि मलाई माया गर्छ, बुझिस्। म श्रुति बाहेक अरू कसैलाई पनि ब्लाइन्ड डेटमा म श्रुति बाहेक अरू कुनै केटीलाई पनि हेर्दिनँ, बुझिस् नि।
के थाहा मलाई, के थाहा पछाडि के छ होइन,
मलाई अरू कसैको मतलब छैन, मात्र श्रुति हो मेरो।
त्यो त अब के थाहा मलाई श्रुतिको पछाडि अब उसलाई मन छ कि छैन होइन, त्यो त अब भन्ने कुरा हो पछि होइन।
जसले आएर जोसुकै आओस् न बिचमा, जसले आएर जेसुकै कुरा गरोस् न, म बिलिभै गर्दिनँ। म मात्र श्रुतिलाई माया गर्छु। जे कुरा जसले आएर यहाँ भिलेन जो बनोस् विश्वास आयो, म कसैको विश्वासै गर्दिनँ।
अब हेर त तिम्रो यस्तो राम्रो नङहरू छ होइन, तिमीले कस्तो केयरलेस गरेको भने नङहरूमा त कमसेकम मेरो
ल नेल पलिस। केयरलेस गरेको होइन कि यो कुरामा मलाई वास्तै लाग्दैन के साँच्चै। नेल सेल यताउति
अब त लाग्छ नि, अब त ल, अब पहिला पो कोही थिएन वास्ता लाग्दै, सिङ्गल थियो जे गरे पनि हुन्छ होइन, अब त मिङ्गल भएपछि त वास्ता लाग्नु पऱ्यो नि।
भनेपछि तिमीले मलाई पुरै फुल मेकअप गरे अनि मैले धेरै नेल पलिस यताउता लाएँ भने मात्र माया गर्छ, नत्र गर्दैन।
न न न मेकअप होइन, ल होइन होइन, मैले भन्न खोजेको नेल पलिस लाए पनि नलाए पनि यो आफ्नो नङको चाहिँ केयर गर्नु भने क्या।
बुझेनौ?
लगाइदेऊ अब, लगाइदेऊ। यत्रो भन्यो, यत्रो सुनायो, अब लगाइदेऊ राम्रोसँग लगाइदेऊ नि फेरि त्यहाँ।
ल
फेरि आमा दिप्लवको गर्लफ्रेन्ड त कस्तो पुरा नङ पनि टाटे पाटे बनाएर हिँडिरहेछ भन्छन् फेरि।
दिप्लवले लगाइदिइसकेपछि त्यस्तो हुँदै हुँदैन, सिधा सिधा लगाइदिन्छ दिप्लवले।
खतरा लगाइदिनुपर्छ।
यसो गर पोख, तिम्रो ल्याउ त यहाँ, त्यो राख होइन, यो त सेम कलर होइन यो, तिमीलाई आउँदैन भने होइन, यहाँ हेर यसरी सुरुमा हेर है, टक
त्यहाँ लाएँ, त्यो साइडमा लगायो, ए भएन भएन भएन,
होइन, यो भनेको कला हो क्या, आर्ट हो क्या, हेर न यहाँ भयो होइन।
त्यहाँ छुट्यो छुट्यो, भएन त्यो। हेत्तेरिका के हो भने तिमी
तिमी
राम्रोसँग लगाइदेऊ न यार, भएन यो।
तिमी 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 प्रोफेसनल गएर होइन, तिमी प्रोफेसनल सँग लगाउन, प्रोफेसनलसँग लगाउँदा तिमी खुसी हुन्छौ कि होइन?
फेरि यहाँ अर्को अर्को यहाँ अस्कल्टो काम कहिले छोड्नुहुन्न, केटी मान्छेलाई कहिले अस्कल्टो काम छोड्नुहुन्न।
ठिक छ,
पुरा गर, पुरा गर यहाँ।
आजकल त काम त अस्तिको नै बाँकी छ नि। हो तिमीले भने है।
सब जे पाइदियो यहाँ लगाइदेऊ।
हो हो, म त पुरा गर्ने हो, अब बिहा पनि भइसक्यो।
भयो,
हेर त कस्तो राम्रो यो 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 यस्तो राम्रो नङलाई, यस्तो राम्रो नङलाई तिमीले हेर त, अरू केही नभए पनि नङको चाहिँ केयर गर्नुपर्छ है मुसु।
टुप्पोसम्मै लगाइदेऊ। त्यहाँ छुट्यो त, त्यहाँ उता उता छुट्यो अलिकति माथि माथि माथि।
ल
ओ
त्यही भन्दै जाउँ न कहाँ कहाँ के हुन्छ भनेर। यो त बा खतरा कलर रहेछ त यार, दामी लाग्यो मलाई पनि है।
है दामी छ नि। तिमीले गिफ्ट दिएको होइन मलाई,
त्यही त मलाई मैले कलर चाहिँ यस्तो यस्तो
त्यही भएर मैले ब्यागमा हालेर हिँडेको थिएँ, मेरो दिप्लवले दिएको भनेर। यो लिपस्टिक पनि मलाई दिप्लवले दिएको। मसँग मेकअप प्रडक्टै थिएन, लिपस्टिक र नेल पलिस तिमीले दियो, अब अरू त मसँग छ अलिअलि।
तिमीलाई त मैले होइन अरू पनि चाहिँ किनिदिनुपर्छ भन, म किन्ने पठाइदिन्छु नि तिमीलाई।
अँ यस्तो यस्तो गर होइन, एउटा फाउन्डेसन अनि एउटा कन्सिलर अनि एउटा सनस्क्रिन अनि त्यसपछि एउटा के अरे फाउन्डेसन, कन्सिलर, सनस्क्रिन अनि मोइस्चराइजर अनि टोनर अनि सिरम अनि त्यसपछि बडी लोसन अनि बडी वास।
अब हेर यसरी चाहिँ मलाई याद हुँदैन, मलाई वाट्सएपमा चाहिँ सबै यसमा
म लिस्ट बनाएर दिन्छु तिमीलाई। अँ लिस्ट बनाएर दिन्छु सबै लिएर।
ल हेर त, अब हेर बिफोर एन्ड आफ्टर हेर।
तेरो अनि पुरै श्रुतिसँग ट्रु लभ नै हो कि के हो, पुरै पछि नै लाग्यो हो त्यस्तै?
पछि होइन श्रुति र मेरो बिहा हुन्छ ब्लाइन्ड डेटबाट, बुझिस् नि? किङ र क्विन भने श्रुति र म ब्लाइन्ड डेटको।
किङ र क्विन अहिले नै कहाँ डिसाइड हुन्छ हौ त्यत्तिकै,
भइसक्यो त, भइसक्यो। कोही बिचमा आउन सक्दैन यहाँ, श्रुति र मेरो बिचमा कोही पनि आउन सक्दैन।
कोही आउन नसक्ने भन्दाखेरि पनि अब त्यो पछिको कुरा त कसले देखाएको छ भन्ने हुन्छ नि त,
पछि पछि होइन देखिसक्यो हामीले, भविष्य देखिसक्यो आफ्नो।
के थाहा भन्न सकिँदैन नि त पछि के हुन्छ भनेर होइन।
कोही नि आउन सक्दैन क्या हाम्रो बिचमा। म नि कसैलाई म हेर्दिनँ, उसले नि कसैलाई हेर्दिनँ, म यति कुरा ढुक्क छु।
अब हेर यस्तो हो क्या, म ह्यान्सीको पछि लागेको त होइन है, मैले तेरो लागि भनेर मात्र उसँग एकछिन भेटेको बोलेको मात्र हो, त्यो पछि त म बोले पनि छैन। मलाई ह्यान्सी त होइन, तर मलाई तँ चाहिँ अलि राम्रो लाग्छ क्या हुन चाहिँ भन्नुपर्दा होइन। साँच्ची भनेको के
हेर हेर मेरो पछि लाग्न छोडिदिएँ होइन।
पछि लागेको होइन, मलाई चाहिँ मनमा लागेको र मैले त भने हो कि। अब हामी आखिरमा राम्रो साथी पनि त बन्न सक्छौँ नि त, के छ र त्यसमा होइन, अगाडि बढ्न सकिन्छ।
म यो कुरा म सोद्धा नि सोध्दिनँ। हेर मेरो शरीरभरि श्रुति बाहेक केही नै छैन। हेर त मलाई माया मन पराउँछस् ठिक छ होइन, तर म श्रुति बाहेक कसैलाई मन पराउनै सक्दिनँ। हेर
होइन, मन पराउने भन्ने सम्म त मैले भनेको छैन, मैले आफ्नो कुरा फिलिङ्स त भनेको हो नि।
ठिक छ, तैँले मलाई मन पराउँछस् त्यसको लागि ठिक छ, मन पराउन पाउँछिस्, तर म श्रुति बाहेक अरू कसैलाई पनि माया गर्न सक्दिनँ।
अनि
हेर यो कुरा तँलाई भनिदिइसकेँ मैले।
होइन, माया नै भनेर त भनेको छैन,
जो सुकै भाँड्न आओस् न हाम्रो मायामा, जो सुकै तगाएर बनोस् न, म श्रुति बाहेक अरूलाई माया गर्दिनँ, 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 मनै पनि पराउँदिनँ, बुझिस् नि?
मैले मन पराउनु भनेको छैन क्या, मैले आफ्नो फिलिङ्स राखिरहेको छु।
ठिक छ, त्यो आफ्नो साथी होइन,
हामी त साथी बन्न त सक्छौँ नि त, राम्रो साथी बनेर अगाडि बढ्न सक्छौँ नि त, राम्रो साथीको हिसाबले अगाडि बढ्न सकिन्छ नि त।
हेर साथी ठिक छ होइन, त्यहाँभन्दा माथि चाहिँ म तँलाई लिन सक्दिनँ, बुझिस् नि?
अब हेर, मलाई हुन चाहिँ त पहिल्यैदेखि राम्रै लागेको हो होइन, हाम्रो फर्स्ट स्टेपदेखि नै हेर्दाखेरि नै राम्रो लागेको थियो मलाई। हाम्रो कन्भर्सेसन त्यस्तो खासै कन्भर्सेसन राम्रो झगडा भए पनि तर नि मलाई चाहिँ मान्छे चाहिँ राम्रै छ कि भन्ने चाहिँ एउटा सोच भएको थियो मलाई, त्यो लागि चाहिँ पोजिटिभ थिएँ होइन। त्यही भएर नि मैले तेरो हेल्प गरे हो कि त्यतिखेर पनि, तैँले डिल गर्ने भन्दाखेरि पनि त्यतिखेर त्यही भएर हो।
हेर एउटा कुरो होइन, मन पराउन पाइयो होइन, तर तँ बुढी बनाउन चाहिँ लायक छैनस्, मन पराइस् मलाई त्यसको लागि ठिक छ होइन, तर म चाहिँ तँसँग चाहिँ अलिक अगाडि बढ्दिनँ। एउटा एउटा साथीको रूपमा ठिक छेस्, मन पराउन पाइन्छ।
अनि मैले त्यस्तो भने होइन, भन्दैछु त मलाई, मैले बुढी नै बनाउनु, अगाडि रिलेसनै बस्नु भनेको छुइनँ नि त।
एउटा साथीको लागि तँलाई म मेरो क्लोज बनाउन सक्छु, त्यहाँभन्दा माथि म तँलाई केही पनि गर्न सक्दिनँ अरे।
त्यो त अब पछिको कुरा हो, अहिले त्यो त म पनि भन्न सक्दिनँ होइन। के थाहा तँलाई अब म राम्रै लाग्छ कि।
पछि होइन, मेरो मन बदलिँदैन कहिले पनि होइन। राम्रै छेस् त, तर बुढी बनाउन लायक चाहिँ छैनस् हेर।
हेर अब होइन, त्यो ज्योति भन्ने नि मेरो साथी हो होइन, मैले तिमीलाई अघि नै भने साथी भन्दा तिमी बुझ्दै बुझ्दैनौ यार, तिमीलाई मैले कसरी सम्झाउँ क्या यार।
मलाई त कसैको के कुरा नै सुन्नु छैन के। म त यहाँ पानी परेर रोकिरहेको होइन, नत्र म अघि नै गइसक्थेँ।
कहाँ जान्ला अरू तिमी पानीमा चाहिँ बाहिर बाहिर?
घर जानु परेन, यहाँ चाहिँ म के गर्न बस्नु यहाँ।
अनि तिमी के कारणले आएको थियो र अहिले भेट्नलाई? अनि त्यो साथी हो भन्दा नि अनि ठिमुर्केर बाहिर निस्किनुपर्छ त अघिदेखि। तिमीले कुरै बुझ्दैन क्या, तिमीलाई जति नै होइन अब,
यस्तो हो कि ह्यान्सी, म हजुरलाई मैले सायद गलत बुझेँ कि भनेर एक चान्स दिन्छु भनेर आएको हो म होइन, तर मैले त्यहाँ
तर यार तिमीले कुरै बुझेन यार मलाई साँच्ची क्या। सुन न मेरो कुरा सुन, यहाँ सुन न,
मलाई ल सुनाउनु हात छोड्नु तर
म सुन न, मैले साँच्चीको भन, म तिमीलाई नै चाहन्छु होइन। तिमी चाहिँ जहिले मलाई शङ्का मात्रै गर्छौ, तिमीलाई थाहा नि शङ्काले लङ्का जलाउँछ हो। मायामा शङ्का हुन्छ तर लिमिटभन्दा बढी शङ्का गर्नुहुन्न क्या। लिमिटमा शङ्का मलाई पनि तिमीप्रति शङ्का लाग्छ, जो कोहीको पनि कपालमा लाग्छ क्या, तर तिमीले बुझेनौ क्या। खालि आउँछौ अनि मलाई शङ्का गर्छौ अनि अर्काको कुरा सुन्छौ हिँड्छौ, अनि कोही साथीभाइसँग भेट्यो भने पनि फलानु भन्छौ, कोही केटीहरूसँग यसो साथी कहिले काहीँ कलेज पढेका साथीहरू हुन सक्छन्, मेरो हरेक साथी हुन्छ नि, अस्ति सबै मेरा गर्लफ्रेन्ड त होइन नि।
यस्तो हो कि साथी र अरूमा फरक हुन्छ कि ह्यान्सी। मैले हजुरलाई कतिचोटि कस्तो कस्तो सिचुएसनमा भेटेको छु, जहिले केटीको हात समातेर बसेको छ होइन, अनि त्यस्तै टाइपको कुराहरू गरेको छ, मैले कतिचोटि भेटेको छु कि। म अहिले पनि सायद मैले के अरे त्यो अस्ति स्वेच्छाले मलाई आएर के के भनी, म त्यहाँ आएँ हजुरलाई र त्यो के अरे स्वेच्छालाई हेर्न आएँ होइन, अनि त्यस पछाडिबाट त्यति बेला पनि मैले त्यो कुराहरू देखेँ। इफ हजुर त्यति बेलै हात समातेर बसिरहेको छ, त्यो नजिकै बसिरहेको थियो,
के देख्यौ? अब हात समात्दैमा ह्यान्डसेक गर्दैमा कोही मान्छे कोही नराम्रो सम्बन्ध हुन्छ त?
त्यो होइन कि त्यो ह्यान्डसेकै थिएन कि, ह्यान्डसेक नै थिएन त्यो, कसरी बसिरहेको थियो हात समातेर, हातमा हात हालेर, त्यो चाहिँ हुँदैन कि।
अनि के थियो त? म त सँगै पढ्ने कलेज पढ्ने केटीहरूसँग म अङ्गले मारेर बस्छु कहिलेकाहीँ, गुड फ्रेन्ड हुन्, त्यहाँ केही हुन्छ उनीहरूले पनि हाम्रो एउटा साथी एउटा केटा केटाबिच जस्तो रिलेसन हुन्छ, हाम्रो केटीहरूबिच राम्रो एउटा बोन्डिङ छ।
म जेसुकै होस् न मलाई मन परेन। मैले अनि त्यस पछाडि सायद मैले अरूको कुरा सुनेर मैले ह्यान्सीलाई गलत सोचेँ कि सधैँ देखेको कुराहरू साँचो पनि हुँदैन भनेर त्यो सोचेर म अघि कुरा गर्न आएको थिएँ।
तिमीलाई एउटा कुरा थाहा छ, त्यो गुरु भन्ने मान्छे छ नि, गुरु हो कि गोरु हो जेसुकै होस् होइन, त्यसको र त्यो तिमीलाई उचाल्ने त्यो सुरक्षाको बारेमा तिमीलाई थाहा? एक एक कुरा मलाई थाहा छ क्या, रङ रङमा तिमीलाई बताउन सक्छु, बुझ्यौ? रङ रङ।
अब मलाई त्यही भएर चाहिँ अब त्यसलाई हेल्प गर्नुको कारण चाहिँ मलाई त्यही हो होइन। मलाई चाहिँ साँच्चीकै मैले मनदेखि नै भनेको, मैले यो फेरि गफ दिएको होइन है, मलाई एकदम मनदेखि नै इन्ट्रेस्ट भएर मलाई राम्रो लागेर मैले अगाडि कुरा बढेको हो होइन। मैले भनेको हो, अगाडि राखेँ भन्न अस्ति पनि मैले अब भन्न सकिनँ, तर आज चाहिँ म भन्छु नि भनेर मैले सोचेर अनि भनेको हो क्या। त्यही भएर कस्तो नभन्नु,
नभन यार, तँलाई फेरि खतरा स्ट्यामिना भएको केटा चाहिन्छ हे, मसँग त्यो पनि छैन हे। तँ मोडल पढिस् होइन, तँलाई केटा पनि टप मोडल चाहिन्छ, त्यो पनि म छैन हे होइन।
मैले भनेकै छैन नि मलाई टप मोडल केटा चाहिन्छ भनेर। मेरो फिल्डको नभए नि झन् राम्रो त नि।
होइन होइन, छोडिदे, मेरो पछि नलाग्दै ठिक छ, साथीमा मात्र सीमित बस के, त्यहाँभन्दा क्लोज हुने कोसिसै नगर।
कस्तो पहिला कोसिस गरेको होइन, मलाई बुझ्न भनेको क्या, मलाई नि बुझ्न सकिन्छ नि त, मैले मक्ख बनाएको होइन क्या।
यो मलाई मक्ख नबना यार, भयो होइन। ठिक छ, त आफ्नो ठाउँमा मलाई मन पराउन पाउँछेस्, माया गर्न पाउँछेस्, तर त्यहाँभन्दा माथि चाहिँ नजा फेरि। श्रुतिले थाहा पायो भने तँलाई जगल्ट्याउली, विचार गर फेरि, यो कुरा सोचेर बोल्ने गर।
ल श्रुतिको कुरा कहाँबाट आयो क्या बिचमा, म हाम्रो कुरा गरेर छु, उसलाई बिचमा नल्याउन अहिले।
मेरो सबै थोक श्रुति नै छ त, अनि कहाँ बिचमा नलाउनु त।
त्यस्तो होइन क्या, अब हामी भेट्दै गएपछि बोल्दै गएपछि के थाहा अब म प्रति अलिकति हुन्छ नि, अब मलाई चिनेपछि मात्र अलिकति माया लाग्छ कि मेरो, के थाहा होइन, त्यो अहिले भन्न सकिँदैन कि त्यसरी।
होइन,
कस्तो डाइरेक्टली हुँदैन भनेर भन्ने कुरा हुँदैन नि त, त्यो पछि त
तेरो ठाउँमा तँ ठिक छेस्, म मन पराउन पाइस् होइन, तर म चाहिँ हेर श्रुति बाहेक अरू कसैलाई मन पराउँदिनँ होइन। म अगाडि बढ्ने भनेको श्रुतिसँग हो होइन, तैँले ढिला गरिस् हेर, बुझिस् होइन?
मैले अहिले टाइम छ त, कहाँ ढिला गरेँ, अहिले बिहे पनि भएको छैन, अगाडि त्यस्तो रिलेसन स्ट्रङ पनि अहिले भइसकेको छैन नि त, भर्खर त भेट्दै हो नि,
अब टाइम छैन, भइसक्यो, मेरो स्ट्रङ भइसक्यो। हजुर, त्यो हुँदैन, मबाट हुँदैन, त्यो कहिले नै हुँदैन।
त्यस्तो होइन नि त।
मलाई एकजना भए पुग्छ क्या, बुझिस् नि?
मलाई 10 जना चाहिँदैन, बरु तँ भन्न, तँलाई म जो भन्छस् जस्तो भन्छस् केटाहरू मिलाइदिन्छु बाहिरबाट, तर ह्यान्सीको पिछा चाहिँ तँ छोडिदियो अबदेखि, बुझिस्? तँलाई बरु गाँठवाला केटा भन्छस् गाँठवाला मिलाइदिन्छु, मोडल भन्छस् मोडल मिलाइदिन्छु, जस्तो भन्छस् त्यस्तै केटा मिलाइदिन्छु। म यहाँ मेन कुरा गर्न आएको भनेको ह्यान्सीको बारेमा हो होइन, बुझिस्? मलाई अरू वाहियात कुरा सुन्नु पनि छैन, गर्नु पनि छैन होइन। तँ जस्तो केटा भन्छस् होइन, स्टामिना खतरा भन्छस् भने त्यस्तै मिलाइदिन्छु क्या तेरो लागि म।
मलाई त्यस्तो केटाहरू चाहिँदैन क्या भन्दैछु त। तँ मेरो अगाडि हुँदा हुँदै म अरूलाई किन हेर्नु?
तँलाई हेर म उस्तै परेँ, हाम्रो डाइरेक्टर साहब मिलाइदिन्छु, बुझिस् नि?
मलाई कोही चाहिँदैन क्या तँ भएपछि भन्दैछु त। तेरो र मेरो कम्बिनेसन एकदम मिल्छ क्या।
होइन बाबा पर्दैन, हस् मलाई चाहिँदैन।
चाहिँदैन भन्दाखेरि पनि एकचोटि सोच के राम्रोसँगले भन्दैछु।
म भयो, मैले चिनिसकेँ, म फेरि दोस्रोचोटि पागल हुन सक्दिनँ।
मलाई चिनेकै छैन, बुझेकै छैन, अनि त्यसै कसरी हुन्छ?
पहिला नि म पागल भइसकेको मान्छे हो मायामा होइन। म मायामा टुटी टुटी पागल भएर भर्खरै एउटा माया पाएको छु। म अब जोसुकै आओस् न, म टाढिन सक्दिनँ। मेरो नाम एउटै श्रुति हो, त्यहाँभन्दा अरू मेरो चेन्ज पनि हुँदैन, बुझिस्?
के थाहा सोच बदलिन पनि त सक्छ नि मान्छेको टाइम अनुसारले।
मेरो लाइफमा कहिले पनि बदलिँदैन, बुझिस् नि?
नबुझेर हो कि त्यो भन्दैछु त। त्यस्तो भनेर कहाँ हुन्छ?
आमामामा तिनीहरूको त के के हो के के हो होइन। मैले त त्यो तिमीले सोचिरह होला गुरु, मलाई थाहा छ तिमीलाई गुरु, तिमी गुरुपट्टि लगाएर उसको कुरा सुनेर तिमीले मलाई चाहिँ उ गरिरहेको छौ होइन, हो नि?
म कसैपट्टि लागेको छैन, म उसलाई बुझिरहेको छु, यति मात्रै हो।
के बुझ्ने यहाँभन्दा के बुझ्ने?
म कसैपट्टि लागेको पनि छैन, मैले कसैलाई म तेरो हो यताउता केही भनेको पनि छैन।
तिमीलाई गुरुप्रति विश्वास छ कि छैन?
मलाई त अब कसैको पनि विश्वास छैन।
यस्तो तरिकाले एक कुरो कुरा गर्ने हो भने छ नि तिमी यो ब्लाइन्डबाट खाली हात फर्कन्छौ। मेरो मतलब सिङ्गल हो, सिङ्गल हो,
होइन, बरु म खाली नै जान रेडी छु, तर म यो जता पनि ठिक्क हुने केटा चाहिँ त मलाई चाहिँदैन।
बुझ न यार। तिमी मेरो त कोहीसँग म त एकदम, म त अहिलेसम्म सुन त्यो गुरु भन्नेको पारा कस्तो छ र, म त यो ब्लाइन्डको कुमार केटा हो वास्तवमा भन्ने हो भने अहिलेसम्म न कोहीसँग मेरो चाहिँ त्यस्तो सम्बन्ध नै छ केही छ होइन। म त के भने तिमी अब मलाई ठिक लागेको भने तिमीले पनि मेरो मन जित्न गरिरह्यो भने तिमीप्रति पोजिटिभ भयो नि त, बुझ्नुपर्छ नि यार। अघि हेर तिमीलाई चाहिँ अब माया नगर्ने भयो भए हेर म तिम्रो घर पनि अस्ति घरमा पनि धाएँ, तिमीले मलाई त्यहाँ हेर मैले बोल्नु त घरका कतिजनाले झ्यालबाट मेरो बेइज्जत भयो, तर पनि तिम्रो लागि म बेइज्जत पनि सहेको हो। किन भन्दाखेरि माया गर्ने मान्छेले केही कुरा त कम्प्रोमाइज गर्छ हेर, मैले पनि त्यही गरेँ हो। खोइ बुझ्या एक कुरो
बुझ्नु नै छैन कि मलाई चाहिँ।
के ल के चाहिँ छ त त्यसो भए?
मैले गलत सोचेँ भनेरै म कुरा गर्न आएको थिएँ अघि अघि पनि फेरि त्यस्तै देखेँ कि मैले।
ए बाबा म त हेर अब म कहीँ अब मैले कोही सबै साथीहरूलाई केही म अब ब्लक गरेर सबैसँग झगडा गरेर बसौँ?
मैले त्यो भनेकै छैन कि ब्लक गर्ने साथीहरूलाई यतातिर त्यो मैले भनेकै छैन, तर साथीसँग पनि कस्तो तरिकाले बस्ने, कस्तो तरिकाले कुरा गर्ने त्यो थाहा हुनुपर्छ। यो आफ्नो लिमिट जोसुकै होस् न, जोसुकै होस् मलाई मतलब छैन, तर मैले देखेँ नि, मैले दुई दुईचोटि देखेको कुराहरू कसरी अनदेखा गरौँ?
ज्योति मेरो साथी हो, ज्योति मेरो साथी हो। तिमीलाई चाहिँ धेरै माया गर्यो भने पच्दो रहन्छ कि कन्ट्रोलै गर्न नसक्ने छौ।
हजुरले मलाई माया चाहिँ कहिले गर्छ त?
ए बाबा माया गर्यो भन्दाले के अब तिमीलाई चाहिँ अब के माया भनेको अदृश्य शब्द हो एउटा वर्ड हो, बुझ्यौ नि? त्यो कसरी देख्न सक्छ?
मलाई त्यस्तो हुँदैन नि, मलाई त माया देखाउनु नै पर्छ, मलाई नत्र भने हुँदै हुँदैन।
एउटा मान्छेको फिलिङ्स एउटा हो।
हेर मलाई एउटा कुरामा चाहिँ एकदम शङ्का छ क्या होइन, न तेरो फिगर छ, नसँग ट्यालेन्ट छ, न तेरो थोपडा छ, त यस्तो बुढी कन्यालाई चाहिँ हाम्रो डाइरेक्टर साहबले चाहिँ किन चुज गर्नुभएको हो कि?
कस्तो के कुरामा
कि तँलाई डाइरेक्टर साहबले मन पराउनु हुन्छ र चुज गर्नुभएको हो यार?
होइन हौ, के भनेको त्यस्तो? तैँले मलाई देखेकै छैन राम्रोसँगले, कहाँबाट थाहा हुन्छ अनि?
मलाई त शङ्का लागिरहेछ यार, देखिरहेको छु।
तैँले नबुझ्या हो क्या, भित्री मेरो मनको कुरा नबुझ्या हो क्या तैँले? मेरो माया देखाएको छैन अनि कहाँबाट हुन्छ? त उतातिर नजा न।
तँलाई चुज गर्नुको कारणै त्यही जस्तो लागिरहेछ मलाई।
के त्यही
हाम्रो डाइरेक्टर साहबले चुज गर्नुको मेन कारण भनेको त्यही हो।
के त्यही भने
हाम्रो डाइरेक्टर साहबले तँलाई मन पराउनु हुन्छ कि क्या हो यार? मक्ख परेको छ केटी हो कि के हो?
प्रभु, मैले उता सरको कुरा किन गरिरहेको उतातिर? म तेरो कुरा गरिरहेको छु, हाम्रो कुरा गरिरहेको छु, अरूको कुरा नगर न।
मलाई त्यस्तै अनि तँलाई चुज गर्नुको मेन कारण के हो यार? तँ न राम्री न फिगर,
म राम्री छैन बा, नदेखेर हो क्या त्यो?
यो
मनको आँखाले हेर्न, बाहिरी आँखाले हेरेर थाहा हुन्छ।
हेर तेरो लागि म कि त्यही डाइरेक्टर साहब मिलाइदिन्छु, केही कि त्यही ह्यान्सी मिलाइदिन्छु होइन, बुझिस् नि? तेरो तँसँग बिहा गर्नु पऱ्यो भने त पछि 10 जना केटाहरूसँग जुझ्नुपर्छ म, बुझिस् नि? तेरो लागि।
त्यस्तो केही पर्दैन क्या मलाई, तँ भएपछि पुग्छ भन्दैछु त।
ए बाबा
म तैँले मेरो माया नचिनेको हो क्या, नबुझेको हो भन्दैछु त।
मलाई त चाहिँदै चाहिँदैन क्या, मलाई सुर्ती भए पुग्छ, मलाई दुनियाँ केटी चाहिँदै चाहिँदैन। म सुर्ती बाहेक अरूलाई माया गर्न पनि सक्दिनँ।
त आँखा बन्द गरेर एउटै केटीको पछि किन लागिरहेको भनेको?
म एउटा भए पुग्छ, किन 10 जनासँग माया गर्ने होला?
तैँले मेरो माया नदेखा हो कि?
एउटाले गर्ने माया 10 जनाले गर्दैन गर्छ र?
हेर, म साँच्ची भनेको, मलाई त साँच्चीकै राम्रो लागेको हो होइन।
तेरो र मेरो भनेको नि राम्रो एउटा रिलेसन बन्छ है, बन्यो भने होइन।
भयो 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 भयो, चाहिँदैन मलाई, त मन पर्दैन, भयो।
भन्दैछु त साथीको नाताले अगाडि बढ्दा नि हुन्छ।
त यसरी यो मेरो रिलेसन भाँड्न नआइज, मलाई पारो तातिराख नि फेरि।
म रिलेसन भाँड्न आएकै होइन क्या, कस्तो होला मेरो फिलिङ्स त कुरा मेरो राख्न त देऊ फिलिङ्स।
किन आएको त यहाँ? त ह्यान्सीलाई मन पराउँछस् होइन?
ह्यान्सीलाई मन पराउँदिनँ म, तँलाई मन पराउँछु के भनेको, कस्तो नबुझेको
अनि मलाई मेरो पछि नलाग, बरु तँलाई म भने नि मैले ह्यान्सी नै मिलाइदिन्छु के, मेरो पछि नलाग बाबा, भयो। मलाई एकजना भए पुग्छ क्या, मलाई 10जना केटी चाहिँदैन, म एकजनालाई मात्र माया गर्छु, त्यही भएर मेरो पछि नलाग। मलाई श्रुति भए पुग्छ, अरू कोही नै चाहिँदैन।
कस्तो हो क्या तैँले मेरो माया नदेखा है, तैँले मलाई बुझ्न नसकेका हो कि मैले
मलाई देख्नु नै छैन क्या, मलाई श्रुतिको माया देखिसकेको छु म, मेरो अरूको माया मलाई चाहिँदैन। मलाई देखाउने प्रयास पनि नगर के,
देखाउने प्रयास होइन, मलाई बुझ्ने प्रयास त गर्न त पहिला।
बुझ्नु नै छैन। म श्रुति बाहेक अरूलाई बुझ्दा नि बुझ्दिनँ
तैँले मेरो कुरा नसुन्या हो कि के हो? बख म त्यहाँ आएर म तँलाई भन्छु एकचोटि, एकछिन म यति आएर भन्छु, यसले मेरो कुरै सुनेन हौ, के भएको यो मान्छे?
भने त तँलाई म खतरा खतरा केटी मिलाइदिन्छु के। कहाँ यता आउनु खोज्यो? ए न भयो, पर्दैन यार, यता आउने काम नगर है, मेरो क्लोज नहो यार, पर्दैन।
खै होइन कि क्लोज भएको होइन के, तैँले मेरो कुरा सुनिनस् क्या, त्यही भएर भनेको।
अलिक टाढे बसे। मेरो रिलेसन यदि नराम्रो बनेछ भने तँलाई म फेरि के गर्छु विचार।
मैले नराम्रो केही बनाएको छैन त, मेरो कुरा नसुनेर म झन् भन्न आइरहेको छु यहाँ छेउमा, तैँले मेरो कुरै सुन्दैनस् कि, त्यही भएर के भएको?
छ्या, तेरो पर्फ्युम गनायो यार मलाई त पर्दैन। मैले सुनिसकेँ कि मलाई सुन्नु पनि छैन। म ए भगवान्, कस्तो त सबको रिलेसन यहाँ भाँड्न आएको हो?
एकछिन शान्त भएर मेरो कुरा त सुन्न। म भाँड्न आएको छैन त यार, मैले कसैलाई मन पराउन नसक्नु, कसैलाई भन्न नसक्नु आफ्नो फिलिङ्स
किन आएको त यहाँ? म मन पराउँदिनँ नि, तैँले मन पराएर हुन्छ?
मैले जबरजस्ती मन परा भनेको पनि छैन।
कसम तँलाई त के गरी सिलेक्ट गर्नुभयो क्या यार डाइरेक्टर साहबले? आफैले मन पराएर हो कि
त उतातिर कुरा नजान, तैँले मेरो कुरा त सुन।
फेरि मेरो नजिक नआइज है, मेरो नजिक नआइज, सुन्नु छैन मलाई।
प्रभु मैले भनेको मेरो कुरा त सुन्न त नि, मैले तँलाई
सुन्दिनँ म त, पुरो कान पुरै रुवा कोचेर बस्छु, तेरो कुरा सुन्दिनँ म।
होइन, मान्छेले अर्कोलाई माया गर्न सक्दैन र तैँले पनि त श्रुतिलाई पहिला गर्दै, श्रुतिले गर्दिन थिए त पहिला, अनि त्यही त हो नि, पछिबाट त तेरो माया देखा हो।
श्रुतिले गर्छ मलाई माया, होइन होइन, श्रुतिले मलाई माया गर्छ, म नि श्रुतिलाई माया गर्छु। हाम्रो मायामा कसैले केही गर्न सक्दैन कि रोक्न छोक्न सक्दैन। त जति प्रयास गर्न सक्दिनस् हाम्रो माया तोड्नलाई।
कसले रोक्न भनेको छ र, मैले तोड्न नि भनेको छैन हेर श्रुतिसँग होइन।
किन यहाँ किन? अनि म एउटा कुरा गर्न आएको, उल्टै मसँग हात धरेर पछि लाग्छ यार।
तँलाई मैले ल मैले हात धोएर पछि लागेकै छैन कि के भएको त? आफ्नो जिद्दी मात्र आफ्नै कुरा मात्र नगर न।
अब माया देखाउनलाई कसरी देखाउने?
व्यवहारमा देखाउने जुन हजुरले देखाउँदै देखाएको छैन।
हो व्यवहार।
अस्ति म रिसाएर हिँड्दा पनि हजुर आइसक्यो थियो मेरो पछि, पछि लास्टमा त्यो केटीलाई छोडेर यताउता सबै भइसकेपछि लास्टमा कोही नभएर एक्लै भएपछि अनि बल्ल आइसक्यो थियो नि मसँग होइन।
ल तिमी के चाहन्छौ भन नि त, के छ तिमी यो ब्लाइन्ड डेटमा तिमी कोहीसँग राम्रोसँग अगाडि बढाउन चाहन्छौ कि अथवा चाहिँ के चाहन्छौ?
म त केही पनि चाहन्न।
क्लियर कुरा गर त।
म खासमा राम्रोसँग अगाडि बढ्नलाई, चिन्नलाई, भोलि गएर राम्रो हुन्छ भने चाहिँ बिहे नै गर्छु भनेर नै आओ। अब यो केटाहरूको बेउरा यस्तो छ, कसरी अगाडि बढ्ने
कस्तो यस्तो भने म त अरू केटा जस्तो होइन नि, फेरि म त अरू जस्तो बोका पारा देख्ने मान्छे त होइन।
त्यो त मैले देखिसकेँ।
म त ठिक ठाउँमा, म त साँच्चै कुरा गर्ने हो भने म त आफू जे छु नि, अरू लेभल अरू त्यो गुरु सुरु त्यो अर्को त्यो डेभलप सिभलप तिमीहरूको पहिलाका त्यो एक्स वाइहरू यस्तो होइन त। म त यो ब्लाइन्ड डेटको त म त हिरो हो।
तिमीहरूको एक्स नभन्छु ल, मेरो दिप्लवसँग मात्र थियो, उसँग मेरो सकिसक्यो।
मलाई फेरि तिमी चाहन्छौ भने तिमीले र मैले चाह्यो भने यहाँ राम्रो हुन्छ। हेर अर्का कुरा नसुन, त्यो स्वेच्छाले त मैले भने नि म त त्यसलाई डेटबाट ब्लाइन्ड डेटबाटै निकाल्नुपर्छ भनेर लागि परेको छु। त्यसले नै गर्दा हो नि त तिम्रो मेरो चाहिँ रिलेसन बिग्रेको। अब त गुरुको के कुरा गर्नु, मेरो साथी यताउता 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 त्यसले पनि भान्ने काम गर्छ, मलाई थाहा छ। अब तिमीले चाहिँ अब मलाई साँच्चीकै बुझ्छौ भन्छ नि, धेरै राम्रो हुन्छ हेर होइन। म त तिमीलाई भने अब म अरूसँग म त्यस्तो लाग्ने मान्छे होइन। गुरु र स्वेच्छा भनेको छ नि, सँगै खाने, सँगै हिँड्ने, सँगै पार्क घुम्न जाने, सँगै फिल्म हेर्न जाने, उनीहरूको एकदम नजिक यिनीहरूको रिलेसन छ हेर, उनीहरूको कपाल छ, लभ स्टोरी छ एकअर्कामा। त्यसको पछि नलाग। ती भनेको के भने केटी भनेको ठिङ्गा उमेरको दुई खुट्टा भए हुने, जिउँदो भए हुने टाइपका केटाहरू हुन्। अब त्यो कुरा नगर, सुन अब होइन, म तिमीलाई आज यस्तो बवाल सरप्राइज दिन्छु नि, त्यो सरप्राइजले छ नि तिमीले सोचेको होइन कि ह्यान्सीबाट पनि यो होप गरेको थियौ। हेर जाउँ म तिमीलाई ल आऊ, म तिमीलाई सरप्राइज दिन्छु क्या आज,
कहाँ हात समातिरहेको के? म जाँदिनँ कि, म जाँदै जान्न।
हिँड न ल आऊ,
म अघि त्यहाँबाट हजुरसँग आएँ भन्दैमा फेरि जान्छु, जाँदिनँ के, म जान्न भनिरहेको छु, नगर्नु न।
के विधि पारा देखाउँछौ क्या, आऊ खुर्का हिँड भने ए ताइन त्यो।
कस्तो राम्रो।
अब हेर यहाँ तिम्रो यो नङ ल्याउ त, यो नङ ल्याउ त, यो नङ हेर यहाँ टक्कसँगले होइन। अब म तिमीलाई ठ्याक्कै देखाइदिन्छु क्या पख त। त्यो नङ ल्याउ त यहाँ, त्यो नङ लगाएको भए होइन, होइन यो होइन,
कस्तो डल्लो डल्लो देखेको मेरो हात।
त्यो जाडोले डल्लो पऱ्यो, पानी परिरहेको छ त्यही भएर। तिम्रो हातले पनि अब यस्तो हो नि त, अब एक्सर्साइज हातले पनि एक्सर्साइज गर्छ नि, I mean यसो जम्पिङ ज्याकहरू, ब्याडमिन्टन खेल्ने होइन, बलिङ गर्ने, ब्याटिङ गर्ने।
त्यस्तो खेल्दिनँ मैले।
अब तिमीलाई त क्रिकेट खेल्न मन लाग्छ थाहा छ मलाई होइन,
तिमीलाई हो क्रिकेट खेल्न मन लाग्ने फर्स्ट डेटमा भने होइन, क्रिकेट खेल्न मन लाग्थ्यो, मेरो ब्याटिङ राम्रो, कसै कसैको बलिङ राम्रो दिइरहेको थियो त त्यति बेला।
खेल्न त मन लाग्छ कि होइन। अँ तिमीले फर्स्ट डेटमा होइन, तिमीले बाख्री जस्तो कराएको नि होइन,
त्यो मेरो ह्युमर हो क्या भने।
होइन त्यो तिमीले त्यो
अब तिमीले बोका पारा देखायो अनि त्यही भएर मैले नि बाख्री पारा देखाइदिएको त्यति बेला।
यस्तो भयो क्या होइन, तिमीले त बाख्री जस्तो माया गरेपछि होइन, अनि मलाई पनि के गर्नु के गर्नु भयो होइन, बोका बनाउँथ्यो नि होइन। यसरी फेरि गर्ने
ए भयो बिल्ला।
गरौँ के भयो त, ए के को बिल्ला
तर फर्स्ट डेटमै हाम्रो कस्तो भाइब म्याच भएको क्या होइन, एकजनाले बाख्राको साउन्ड निकाल्यो, अर्कोले बोकाको साउन्ड निकाल्ने।
अनि
ठ्याक्कै हाँसो पनि बोकाको जस्तो।
यस्तो के
ए नो नो नो, अति इम्बेरेसिङ छ कि प्लिज। त जानेनौ यार, जानेनौ,
के जानेन हौ।
भएन।
हेर मायाले गरेर यति लगाइदिएको छ होइन, यसलाई पनि एप्रिसिएट गर क्या। म अनि म प्रोफेसनल हो त।
राम्रोसँग लगाइदिए पनि पुरै फुल प्यासनेट भएर लगाइदिए पो, जे कोही काम पनि प्यासनेट भएर गरेपछि राम्रो हुन्छ क्या, नजानेको भए पनि।
अनि यो के भएर यो चाहिँ प्यासनेट भएर त लगाइरहेको छु त।
हेर म यति प्यासनेट भएर म कहिले मेकअप नगर्ने मान्छे हेर तिम्रो कस्तो खतरा मेकअप गर्दैछु।
यो नङ पालिस तिम्रो अब कति दिनसम्म रहन्छ?
ट्याटु पनि प्ले बोय, यो ट्याटु रिमुभ हान है, you are not a play boy.
त्यो प्लेबोय होइन हौ, मलाई खरायो मनपर्छ क्या, त्यही भएर हाल्थेँ। मलाई प्लेबोय भनेर हालेको होइन त्यो। अब मलाई खरायो मनपर्छ,
त्यो प्ले बोयको साइन हो नि त त्यो।
मलाई थाहा छैन के हो त्यो। खरायो मन परेको भएर खरायो हानिदिएको हो।
ए
त्यस्तो प्लेबोय स्लेबोय, म प्लेबोय जस्तो लाग्छ? खरायोको ट्याटु, खरायो सुन न, खरायो ट्याटु होइन हाल्ने बित्तिकै मान्छेको अनि प्लेबोय कसरी हुन्छ?
मलाई नि कुकुर मनपर्छ, म नि कुकुर हान्ने। मलाई नि कुकुर एकदम मनपर्छ, म नि कुकुरको ट्याटु हानिदिन्छु। मलाई बटरफ्लाई मनपर्थ्यो, बटरफ्लाईको मेरो छ होइन, मलाई कुकुर मनपर्छ, कुकुरको नि हान्छु।
बाबा के के हो के के हो डिमान्डको कुकुरको ट्याटु कुन चाहिँ कसको?
अब यहाँ निधारमा दिप्लव लेखेर हिँड्नुपर्छ जस्तो छ।
के भएको के त मेरो कस्तो एकहोरो कुरा नगर न।
केही होइन, त मेरो साथीमा साथी बन्न लायक चाहिँ हेर, म तँलाई साथीभन्दा माथि बनाउँछु।
मैले त्यही त भन्दैछु त नि, मैले तँलाई साथी त भनेछु त नि, नजिक आएको नि मलाई अप्ठ्यारो भयो क्या, म सिधा परेर बस्नु बसेको।
ए नजिक नजिक नआइज न यार त अहिले कहाँ अहिले त त्यसो गरी मेरो काखमाथि पनि आउन सक्छस् त यार।
नगर न, म किन आउँछु, म आउँदिनँ, म आफ्नो लिमिटेसन मलाई थाहा छैन।
नजिक माथि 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 चढ्न खोज। हेर त मेरो साथी मात्र सीमित हो, त्यहाँभन्दा माथि नहो। तैँले मेरो रिलेसन भाँड्न खोजिरहेको छस्। मलाई यो कुरा फेरि म फेरि अरू केटा जस्तो छैन नि फेरि बिचरा मायाको लागि म एकदम डिपमा जान्छु गएपछि म जसलाई माया गर्छु म।
मैले भाँड्न खोजेकै केही छैन। ह प्रभु के भएको त? अनि मैले जबरजस्ती गरेको छैन हेर होइन, मैले तँलाई कर पनि गरेको छैन, मैले आफ्नो फिलिङ्स त राख्न सक्छु नि त तेरो अगाडि।
अनि म एउटा कुरो गर्न आएको, मसँग क्लोज हुन खोज्छस् त यार त
क्लोज हुन खोजेको छैन कि प्रभु।
बोकिनी हुन खोज्ने त पुरै।
ओए त्यस्तो कुरा चाहिँ नगर हेर होइन, मैले चाहिँ तँलाई राम्रो मुखले भनेर, मलाई त राम्रो लागेर मात्र म तँसँग बोल्न आएको, नत्र भने म किन बोल्छु तँसँग?
तँ त बोकिनी होस्, बोकिनी एक नम्बर बोकिनी,
हेर
लास्ट बोकिनी रहेछ यार यो त।
के भनेको, म सबैजनासँग त्यस्तो हिँडेको छु, जोसँग हिँडेको छु।
जो केटादेखि तँलाई राम्रो लाग्छ, जो नि राम्रो लाग्छ तँलाई।
मलाई त मात्रै राम्रो लाग्छ क्या, अरू कोही मन पर्दैन, सिधै कुरा हो।
हेर यो कुरा नगर, तँ साथी मात्र सीमित चिज मेरो लागि, अरू केही नै छैन। That's it, सक्यो, फाइनल।
अनि त्यही त भन्दैछु, ल नि त साथी बनाउँ न त, भएको त नि साथी ठिक छ, I'm okay with this.
okay ल, साथीको लागि ओके ल, ओके ल, ल साथीको लागि।
साथीको लागि म बेस्ट फ्रेन्ड बन्न तयार छु हेर होइन। ल ठिक छ, ल ठिक छ, त्यसो भए बेस्ट फ्रेन्ड त बन्न ल, बेस्ट फ्रेन्ड बन्नलाई त ठिक छ नि त, हात त दे नि त नि, हात त मिला साथी, कस्तो होला, डिल त गर्नु पऱ्यो नि बेस्ट फ्रेन्ड जस्तो त।
हात कहाँ ल्याएको हौ, हात कहाँ ल्याएको? हात मलाई त हात पनि यो सुर्तीको बाहेक अरूको समात्नै मन लाग्दैन। ल तैँले भनिस् ले न त हात, ल साथीको लागि है फेरि, ल ले ले ल ल यति साथीको लागि मात्र है फेरि, साथीभन्दा माथि
अनि साथीको लागि त भनिरहेको छु नि त नि, ल भइगयो त नि। अनि त्यसपछि साथी त बेस्ट फ्रेन्ड।
गुरु
अँ
कहिले पनि जान नखोज। यो हात हटाइहाल।
के हो, के हुँदैछ यहाँ?
के छ, बस न हौ, औ म बरु उठ्छु तिमी बस।
तिमीहरू दुईजनालाई एकचोटि म राम्रो तरिकाले हेर्न चाहन्छु दुवैजनाको अनुहार। बस न।
तिमीलाई उठाएर कहाँ म बस्न सक्छु, बस न हौ,
होइन, म यहीँ ठिक छु,
बस न हौ।
बस न, अलि यता आएर बस न, किन त्यता टाढा टाढा पुग्यौ त अहिले?
ए भगवान्, यो मान्छेलाई अर्कै कुरा गर्न ल्याएको मैले, उसको ह्यान्सीको कुरा गर्नलाई। म यो मान्छेसँग मतलबै छैन मलाई, तिमी बाहेक अरूको मतलबै छैन। मैले त एउटा कुरा गर्न मात्र बोलाएर लिएर आएको।
म पछि लागेर म मनपर्छ भनेर यति गरेको थिएँ नि, मरिहत्ते गरेको थिएँ।
देखिरहेको थिएँ मैले।
यो
अब त्यस्तै भनिराखेर है मैले तिमीलाई
मेरो पछि लागेको थियो कि मैले ओइ
के गरिरहेको तिमी यहाँ योसँग?
यसलाई त मैले रिदमको लागि कुरा गर्न मात्र बोलाएको, ह्यान्सीको लागि।
तिमीले मलाई के भनेको थियौ? म योसँग भेट्दिनँ भनेर मेरो कसम खाएको थियौ, झुटो कसम खायौ मेरो तिमीले? के भनेको थियौ? म मर्छु तर यो यसलाई भेट्दिनँ, यो स्वेच्छालाई म कहिले भेट्दिनँ, म तिमीलाई मात्र माया गर्छु भनेर भनेको। आज यही हो तिम्रो माया?
अनि म यसलाई माया गर्छु। मैले त्यो ह्यान्सी मेरो साथी हो ब्लाइन्डेडको, हेर तिमीलाई थाहा छ छैन, ऊ र म एकदम क्लोज फ्रेन्ड छौँ। उसले चाहिँ ए उसलाई सोधा, यदि झुटो हो भने उसलाई सोधा, त्यसको लागि यसलाई मैले बोलाएको एउटा साथीको।
कहिलेबाट क्लोज फ्रेन्ड भयो त्यो फेरि? तिमी के मसँग खेलिरहेछौ हो?
ए भगवान्, ऊ घरमा रोएर कराएर डिप्रेसनमा गइसकेको छ, खाना सुद्धा खाँदैन, उसको लागि यसलाई मैले बोलाएको हो। यो
तिमीले के सबैको ठेक्का लिएछौ? तिमीले मलाई मेरो कसम खाएर चाहिँ म यसलाई भेट्दिनँ चाहिँ किन भन्यौ? तिमीले मेरो झुटो कसम खाएको?
ए कसैको जिन्दगी बर्बाद हुँदैछ त त्यसको लागि झुटो भए पनि हुनुपर्छ क्या कुनै ठाउँमा।
तिमीलाई किन टाउको दुख्यो अरूको?
ए टाउको दुख्दैन त यार, एउटा बेस्ट फ्रेन्ड हो यार। अनि ऊ
कहिलेबाट भयो बेस्ट फ्रेन्ड? अस्तिसम्म त केही थिएन त तिमीहरू बिच।
ए ब्लाइन्डेड छिरेदेखि अघिदेखि नै मेरो बेस्ट फ्रेन्ड हो ऊ। मसँग रोएर कराएर म मर्छु भनेर रुवाइराइ गरेपछि खाना सुद्धा खाएको छैन उसले, डिप्रेसनमा गइसकेको छ। उसको घर घर आएको, म भर्खर भेटेर आएको, अनि यसलाई बोलाएर सम्झाएको मैले।
जेसुकै होस् न, जेसुकै होस्, तिमीले मेरो कसम किन खायौ ल भन? यसलाई भेट्दिनँ किन भन्यौ?
ए अनि म माया त तिमीलाई गर्छु नि, तिमीलाई बाहेक अरू कसैलाई पनि गर्दिनँ त। अनि
अनि मलाई माया गर्ने भए मेरो कसम खाएको भए योसँग चाहिँ किन छौ तिमी?
ए यसलाई त मैले सम्झाउन बोलाएको हो, यसलाई म यसलाई मन पराउँछु भने त हेन्सीको लागि यो हेन्सीलाई एकदम यसले तनाव दिइरहेको छ।
जेसुकै गर्न बोलाऊ, किन बोलायौ, किन भेट्न आयौ? म चिन्दिनँ, म हेन्सी मलाई म जान्दिनँ उसको बारेमा, मलाई
अब
ए तिमी
केही सुन्नु नै
हेर हेर, मलाई त
ए
छैन के।
उसैले
मेरो कुरा नि सुन।
तिमी त बोल्दैन अब ल, तिमी उता पनि ठिक्क यता पनि ठिक्क, जहाँ पनि आउने तिमी
बोलाएको हो होइन, मलाई उसैले बोलाएको हो है, म आएकै होइन, यसले बोलाएको हो क्या मलाई।
ओए फेरि हात छोड, ओए हात छोड्ने काम नगर।
ल म भन्दैछु त, हामी बरु अर्कै ठाउँमा बरु बोलाएको भए हुन्थ्यो, अरूतिर भेटेको भए हुन्थ्यो होइन।
म चुप,
अब उसैले बोलाएर आएको,
यस्तो माथि
कसम।
म अब म के गर्ने?
ओए ओए त हावा कुरा नगर है फेरि।
उसले आफै बोलाएको हो क्या मलाई, सोध नपत्याएर।
जसको रिलेसन नि एकदम भाँड्न नहोस्, तँलाई कुन दिन म फेरि के गर्छु, के गरेको त
मैले भाँड्न खोजेकै छैन, बोलाएको हो कि होइन मलाई तैँले आफैले?
मैले बोलाएको, तर ह्यान्सीको कुरा गर्न बोलाएको हो नि तँलाई।
अनि उसले आफैले बोलाएको भन्दैछु त, अनि म विश्वासै छैन अब के
ए सुन, कस्तो
तिमीहरू जता पनि ठिक्क हुँदै हिँड्ने,
भन्ने म
म यसलाई मन
कसैको
त ठिक्क
पराउँछु, म
फिलिङ्सको तिमीहरूलाई कदर छैन हो?
परेकै छैन कि।
मेरो शरीरभरि सुर्ती बाहेक अरू केही पनि छैन, म तिमीलाई बाहेक अरूलाई माया पनि गर्दिनँ, यसलाई माया गर्छु जस्तो लाग्छ तिमीलाई।
लाज लाग्दैन जे पाइ त्यही बोल्न?
एउटा साथीको नाताले पो बोलाएको हो त यार मैले।
देखिरहेको थिएँ साथीको नाता हात समातेर बस्छ साथीसँग, मलाई देख्दा बित्तिकै हात छोड्रे यता रे
ए हात पुरै समात्न खोजेँ त होइन,
कस्तो अप्ठ्यारो भयो।
त्यता रे।
हात होइन यो अरू अरू समात्न खोजिरहेको थिएँ, तिमी आएर छोड्या हो यसले।
ल मैले केही गरेको छैन,
अनि ऊ चाहिँ हेन्सीसँग पनि उता उता दिप्लवसँग पनि देखेकै छु, यता अब यो गुरुसँग पनि देखेकै छु। म जहाँ जहाँ जो जोसँग पोजिटिभ हुन्छु नि त्यही किन घुस्छौ कि तिमी भन त?
म त होइन क्या श्रुति, भन्दैछु त, उसले बोलाएर मात्र आएको, म किन भेट्न जानु उसँग भन त?
जसको रिलेसन भाँड्न आउँछ यार यो त।
मैले तिमीलाई आफैले सम्झाएको होइन त।
एउटा कुरो है सुन,
म जोसँग अगाडि बढ्न खोज्छु, जोसँग पोजिटिभ हुन खोज्छु, तिमी त्यही चाहिँ भिलेन बनेर चाहिँ किन घुस्छौ भन त?
मलाई आफै बोलाउँछौ त म के गर्ने? मलाई आफै बोलाएपछि म के गर्ने? म आउँदिनँ भन्दा नै जबरजस्ती बोलाएको।
मैले तिमीलाई अघि पनि भनेको थिएँ कि तिमीलाई ब्राह्मसँग भनेको थिएँ हामी पार्टनर खोज्न आएको, पार्टनर खोज्नको लागि हामी अगाडि बढौँ, अरूको रिलेसन किन भाँड्ने?
अनि मैले त्यही त भन्दैछु त,
तिमी आफ्नो बनाउन सक्दैनौ भने अरूको पनि भाँड्ने काम नगर न।
मैले अर्काको भाडेकै छैन क्या श्रुति यार, तिमी के भएको?
अनि यो चाहिँ लाज नभएको, मेरो कसम खाइ खाइ अर्को केटीसँग भेट्ने।
ए यो आएर हाम्रो रिलेसन यति स्ट्रङ छ नि, यसले आएर हाम्रो रिलेसन भाँड्न सक्दैन तिम्रो र मेरो। कस्तो कुरा गर्छौ यार, कोही बिचमा आयो भने
मलाई त्यो मतलब छैन के, मलाई मतलबै छैन। मसँग झुटो कुरा किन गर्यौ ल भन?
झुटो गरेकै छैन यार। एउटा मायाको लागि तिमी यसको कुरा विश्वास गर्छौ? तिमी र मेरो ए कसम खाएको, तर एउटा साथीको लागि यसलाई बोलाएको हो मैले।
तिमीले मेरो कसम खाएको हो कि होइन? म कहिले पनि भेट्दिनँ यसलाई भनेर त्यो कसम खाएको चाहिँ त्यो कसम के हो?
अब तिमी यसको कुराले हाम्रो रिलेसनमाथि शङ्का गरिरहेको छौ? छ्या छ्या, यो माथि तिमी शङ्का गर्छौ, यसलाई त म एक आँखाले पनि हेर्न सक्दिनँ कि साला हाम्रो रिलेसन भाँड्न आयो कि
हेरिरहेछौ त दुईटा
मैले भाडेको छु त,
के गर्न आँटेको? तैँले जति गरे पनि
आँखाले हेरिरहेछौ, हात समातेर
आफैले बोलाएको होइन तैँले मलाई
सुन सुन
बसिरहेछौ।
भेट्नलाई।
एकछिन चुप, एकछिन चुप, तैँले जति गरे पनि हाम्रो रिलेसन टुट्दै टुट्दैन क्या।
मैले टुटाउन खोजेकै छैन,
के गर्न खोज्या त?
के को रिलेसन?
मैले टुटाउन खोजेँ?
के को रिलेसन हाम्रो?
के रिलेसन?
कस्तो के को रिलेसन?
के रिलेसन हाम्रो?
केही छैन, कहिले भएको छैन।
कहिले भयो हाम्रो रिलेसन? म तिमीलाई बुझिरहेको थिएँ, बुझ्यौ नि तिमी कस्तो छौ। मैले कहिले पनि तिमीलाई गुरु साथीभन्दा माथि त्यो आँखाले कहिले पनि हेरेन, बुझ्यौ? मैले तिमीलाई बुझ्न खोजिरहेको थिएँ, बुझ्दा बुझ्दै धेरै नै बुझ्न पाएछु।
एउटा कुरो सुन होइन, एउटा कुरो सुन होइन, तिमीलाई मैले धेरै राम्रो मानिरहेको छु होइन, यसको कुरा कसैको कुराले विश्वास नगर के।
त्यो कुरा होइन के तिमीहरू बिच केही होस् नहोस् के मलाई त्यो कुरा मतलब होइन। तिमीले मेरो झुटो कसम खायौ, म यसलाई जिन्दगीमा भेट्दिनँ, बरु म मर्छु।
यदि हाम्रो रिलेसनमा केही भयो भने तँलाई म फेरि के गर्छु विचार गर्ने, फेरि
यहाँ मेरो कुरा
मैले चाहिँ के गरेँ र?
म
सुन, तिमीहरू मेरो
आफै बोलाउने भेट्न, आफै कुरा गर्न
जेल जान्छु फेरि मान्छे मारेर, विचार गर फेरि।
कुरा सुन।
बोलाउने, अनि अहिले आएर ठुलो कुरा नगर है मसँग।
चुप। के
मैले के भने, तिमीले के भन्यौ भने पछाडि म मर्छु तर यसलाई म मरे नि भेट्दिनँ श्रुति, म तिमी बाहेक कोही केटीसँग भेट्दिनँ भन्यौ कि होइन?
सुन, म रिदम एउटा मेरो बेस्ट फ्रेन्ड हो, बुझ्यौ नि, उसको लागि यसलाई मैले बोलाएको हो।
जोसुकै होस् त्यो मलाई थाहा छैन नि त, रिदम होस् जो होस् मलाई थाहा छैन,
यसले यस्तो हाम्रो रिलेसन यस्तो हुन्छ भने यसलाई म जिन्दगी यसको अनुहार हेर्दिनँ थिएँ म।
मलाई केही थाहा छैन। मलाई चाहिँ तिमीले जो झुटो कुरा गर्यौ, मलाई चाहिँ
ए
बसेर कुरा गर्दा
झुटो
चुप, मलाई टच
नि
कुरा गर्यौ,
नगर है फेरि,
हुन्छ त नि,
बुझ्यौ नि?
टच नगर, म यसले हानेर फेरि मान्छे
बसेर कुरा गर्न, बसेर के भएको त?
मैले झुटो कुरा सहनै सक्दैन के।
मैले चाहिँ के बिगारेछु र?
हाम्रो रिलेसन बिग्रियो भने म मान्छे जे नि गर्न सक्छु फेरि, विचार गर।
मलाई त तैँले बोलाएर त म आएको नि कुरा गर्नलाई।
हेलो, के हो? जाऊ कफी खान जाने उता।
ओ हेलो,
आज म तिमीलाई यो झरीमा तातो बब्बाल कफी खुवाउँछु। साथी हो क्या कुरा म।
तिमी टेन्सन नगर न,
ल तिमीहरू रमाइलो गर बस, म
तिम्रो लागि यहाँ छ त।
टेन्सन नगर, साथी हो क्या, कफी खाएर आइहाल्छौँ।
चाहिँ निस्केँ, म चाहिँ निस्केँ, तिमीहरू चाहिँ
ए कहाँ गएको तिमीहरू है?
हँ
कहाँ हिँडेको?
रमाइलो गर।
कफी खाएर आउँछु क्या।
कहाँ कफी खाएर?
ए उरा म तिमीलाई थाहा छ साथी, छोडा न छोडा,
कस्तो साथी? फेरि सुर्ती यहाँबाट जाँदिन नि फेरि।
तिमी छोडा न, हे साथी हो के गुरु यार।
कहाँ तिमी कहाँ गएको?
ल
हात नलगाऊ है मलाई, हात नलगाऊ गुरु, एकदम नराम्रो हुन्छ, हात नलगाऊ,
तिमी कहाँ गएको? तिमी त जो केटा देखो त्यहीसँग जाने है।
छिटो ओए मलाई ढिला भयो क्या।
हात नलगाऊ है, हात छोडा।
मेरो माया बुझ्यौ न होइन तिमीले? म छोड्दिनँ, यो हात अस्ति बाचा गरेको छु, कहिले छोड्दिनँ भनेर बुझ्यौ?
ए गुरु साथी हो नि त, कफी खाएर आउँछु क्या।
के गरे कि हात छोड न,
तिमी लास्टमा यस्तो भिलेन बन्यौ होइन मेरो लागि।
भिले तिमी त मेरो साथी गुड फ्रेन्ड हो त, किन टेन्सन
छ्या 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 छ्या।
के गरे कि हात छोड न, मलाई दुखिरहेछ।
ल।
तिमी यसँग बसिरहेको थियो, बस आनन्दले रमाइलो गर।
ए तिमीले चाहिँ के विधि हल्ला गरे यहाँ कफी हाल्नु।
बक तँलाई म
के बक?
फेरि म अहिले आउँछु।
हेर्छु, विचार गर।
मैले चाहिँ के गरेँ र?
तँ यस्तो भएर निस्किस् नि, मेरो माया केही भयो भने तँलाई म के गर्छु विचार गर्ने फेरि।
मैले के गरेँ? मैले चाहिँ के बिगार्दै र तेरो?
के बिगार्नस्?
आफै भेट्न बोलाउँछ, आफै कुरा गर्छ, अहिले ठुलो कुरा नगरे।
विचार गर विचार। यहाँ मेरो श्रुतिसँग केही नराम्रो भयो भने तँलाई म जिउँदै के गरिदिन्छु फेरि, विचार गर।
मैले केही गरेको छैन, मैले केही गरेको छैन हौ।
के गरिनस्? भाग।
अलरेडी बुक्ड।
बाबा तिमी त होइन, तिमी त कहिले लेख्नु भन नि त, कहिले कहिले अहिले खोपिदिउँ, बोलाउँ फोन गरेर।
माया पागल प्रेमी हो क्या म, Tattoo artist.
ए मेरो त कन्ट्याक्टमा होइन अरूलाई त हानिदिन्थेँ कि, तर अब तिमीलाई हान्दाखेरि चाहिँ अब अलिकति काहीँ यसो गल्ती सल्ती भयो भनेदेखि त होइन तिमीलाई गाह्रो हुन्छ, दुख्छ होइन।
तिमीले नै हानिदिने हो ट्याटु, तिमीले नै हानिदिन्छौ मलाई ट्याटु।
त्यो तिमीलाई म प्रोफेसनल,
जस्तो भए पनि मायाले दिएको चिनो भने म जे पनि एक्सेप्ट गर्न रेडी के, चाहे तिमीले यहाँ काग नै बनाए पनि मलाई केही प्रब्लम छैन।
तिम्रो निधारमा डिप्लोमा लेखिदिने रेकर्ड हुन्छ त हौ।
म यहाँ यस्तो बिचमा हान्न मन लाग्छ कि ट्याटु।
त्यहाँ चाहिँ के लेख्ने, त्यहाँ चाहिँ के लेख्ने?
कुनै साइन बनाउने के त्यहाँ त्यो बनाउने।
होइन त्यहाँ पनि हान्ने हो भनेदेखि चाहिँ म ट्याटु आर्टिस्ट सार्टिस्ट बोलाउँदिनँ होइन, मै हान्छु।
अँ तिमीले हानिदिनु त्यहाँ प्राइभेट पार्टमा त बोयफ्रेन्डले त हानिदिनु पऱ्यो नि त, अनि किन ट्याटु आर्टिस्टको भाग्य किन चम्काइदिने?
हो नि, त्यो हो नि। अब त्यो म हान्छु, चाँडै गर्नुपर्छ है यो काम चाहिँ,
तर तिमीले पहिला ट्याटु लर्न गर।
लर्न गर।
अँ आर्ट ई हो त्यस्तै साँच्चै हो ट्याटु आर्टिस्ट
ट्याटु आर्टिस्ट हो म, साँच्ची हो भने। मसँग 2 लाखको मिसिन छ, ट्याटु मिसिन छ घरमा, इङ्क छ, म इङ्क पनि बाहिरको इङ्क ल्याएर हान्छु।
हो र?
तर मैले मतलब आफ्नो त्यो प्रोफेसनल्ली होइन कि होइन, तर मलाई चाहिँ के छ भन्दाखेरि आफ्नो हुन्छ नि हबी इन्ट्रेस्ट हुन्छ नि, त्यो भएर मैले बच्चादेखि सिकाएको त्यो ट्याटु हान्नलाई।
हो र?
अनि
ल मेरो हानिदेऊ ट्याटु त्यहाँ।
तिम्रो निधार अलिक ठुलो रहेछ।
मलाई 12-13वटा मिनी ट्याटु हान्नु छ कि, यहाँ एउटा भयो होइन, अनि त्यसपछि यी हान्ने पेटभन्दा अलिक तल त्यहाँ एउटा, अनि खुट्टामा, थाइमा, हातमा।
अँ अँ ओहो अँ अलि त अनि कहाँ
के हो
होइन भन न, सुनिरहेको छु।
के हो तिमी त यहीँ अर्ग्याजम निकाल्न लागेको।
छ्या के भनेको त्यस्तो, के हो त्यो अर्ग्याजम भनेको
सरी, थाहा छैन, म सिकाउँछु तिमीलाई बिस्तारै बिस्तारै।
थाहा छैन। हुन्छ, तिमी त हेल्थ टिचर हो कि क्या?
होइन, म यो कुराहरूमा चाहिँ एकदम उस छु क्या, म यसमा चाहिँ मलाई एकदम धेरै इन्ट्रेस्ट लाग्छ कि, त्यही भएर म यसको चाहिँ एकदम डिटेलमा गएर यो कुराहरूको चाहिँ लर्न गर्छु क्या।
नाइस।
तिमी भर्जिन भने होइन, भर्जिन होइन तिमी, अनि तिमीलाई सिकाउँछु।
हो नि। ए भनेपछि तिमीले सिकाउने चाहिँ कसरी सिकाउने? तिमीले कहाँबाट सिक्यौ? कहाँबाट सिक्यौ?
सिकिहाल्छ नि त अनि, त्यो यत्रो इन्टरनेटको जमानामा, यत्रो इन्टरनेटको जमानामा नसिक्ने कुरै छैन अनि, सब कुरा थाहा हुन्छ त अनि यार।
बाबा
प्रोफेसनल
भनेपछि तिम्रो पनि गुगल क्रोम चल्छ घरमा?
गुगल चल्छ, नेटफ्लिक्स चल्छ, सबै चल्छ त।
अनि त्यो सिकाउने कुरा चाहिँ केमा देख्यौ त? गुगलमा देख्यौ कि नेटफ्लिक्समा देख्यौ?
यो कुरा छोडिदेऊ अब, यो टपिकमा बोल्न थालेपछि यही टपिक मात्र घुम्या घुम्या गर्छ।
अँ त्यो होइन, पहिला पहिला star movies भन्ने आउँथ्यो क्या, बुझेनौ?
No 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 no,